के छ प्रतिभाजी यहाँको हालखबर?
ठिकै छ। अहिले त मौसमकै कुरा गर्नुपर्दा मनसुन लागेको छ र वर्षाका कारण चाहिँ अहिले जनजीवनमा अलिकति घामपानी र वर्षाले असर गरे जस्तै अब एउटा मौसमविदले चासो राख्नुपर्ने कुरा हुने भएको हुँदा अहिले नेपालमा मनसुन भित्रिसके पश्चात हरियाली बढेको छ, पानी परेको छ र मेरो अवस्था पनि अब मौसम हरियालीले गर्दा
तपाईँहरूले काम पाउनु भएको छ।
हामीले काम पाएको छौँ। अहिले चाहिँ ठिकै छ भन्नु पर्यो।
अनि एउटा कुरा हुन त यो आज विशेष गरी यो जुन मौसम सम्बन्धी पूर्वानुमानको सम्बन्धमा आज कार्यक्रम बनाइरहँदाखेरि हुन त यो मनसुन भएर पनि होला हामीलाई अलिकता चासो भएको होइन, तर त्योभन्दा पनि यो जुन पछिल्लो समय जुन विश्व मौसम सङ्गठनले चाहिँ होइन यो जुन एउटा अलर्ट सबै कन्ट्रीहरूमा अलर्ट गरेर चाहिँ यो तापक्रम बढ्नेछ, अलर्ट हुनुहोस् भन्ने जुन एउटा जानकारी आएको छ। तपाईँ त एक हिसाबले गर्दाखेरि नेपाल सरकारको एक हिसाबले गरी अथोराइज बडी पनि हुनुहुन्छ होइन। अनि नेपालमा त्यो खालको जानकारी आएको छ कि छैन एउटा कुरा होइन, र अर्को कुरा त्योले नेपाललाई कस्तो असर पार्छ, यहाँबाट सुरु गरौँ न आजको कार्यक्रम, यहाँ भनौँ छलफल।
हुन्छ, भइहाल्छ नि। वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन यो विश्व मौसम सङ्गठनले चाहिँ यसपालि देशव्यापी विश्वव्यापी रूपमा यो तापक्रम बढ्ने र एक्सट्रिम इभेन्ट्सहरू हुन सक्ने सम्भावना भनेर जुन भनेको छ, त्यसको प्रमुख कारण चाहिँ यो प्रशान्त महासागर जुन पेसिफिक ओसियन भन्छौँ हामी, प्रशान्त महासागरमा एउटा इभेन्ट केही समयको अन्तरालमा एउटा इभेन्ट हुन्छ जसलाई चाहिँ एल निनो भन्ने गरिन्छ। जब प्रशान्त महासागरको सी सर्फेस टेम्परेचर भनेको समुद्रको सतहको तापक्रम चाहिँ केही बढ्ने गर्छ, त्यति बेला चाहिँ त्यो तापक्रम बढे पश्चात हुने जुन इभेन्टलाई चाहिँ हामीले एल निनो भन्ने गर्छौँ। यदि प्रशान्त महासागरको तापक्रम औसतभन्दा कम हुन्छ भने त्यसलाई पनि एउटा इभेन्ट भनिन्छ, त्यसलाई चाहिँ लानिना भन्छ। अनि लानिना भनेर तापक्रम औसतभन्दा कम हुनुलाई भनिन्छ भने एल निनो भनेको तापक्रम औसतभन्दा बढी हुनेलाई गरिन्छ। जब तापक्रम 0.5 डिग्रीभन्दा अलिकति बढी हुन्छ त्यसपछि चाहिँ त्यो बढ्दै गएपछि त्यो एल निनो बढ्दै जान्छ र जति जति त्यो एभरेजभन्दा माथि त्यो टेम्परेचर बढ्दै जान्छ त्यति नै त्यो एल निनो सेभियर हुन्छ भनेर भनिन्छ। र यस अहिलेको सन्दर्भमा चाहिँ यो विश्वव्यापी रूपमा सबै महासागरहरूमा तापक्रम चाहिँ बढेको देखिएको भएर उहाँ यता डब्लुएमओबाट चाहिँ त्यो जारी भएको छ। त्यसले गर्दा चाहिँ विश्वव्यापी रूपमा विभिन्न ठाउँमा विभिन्न किसिमको इभेन्टहरू, चरम मौसम गतिविधिहरू हुने सम्भावना बढेर गएको भएर यो जुन अहिलेको यो मनसुन चलिरहेछ यो साउथ एसियामा होइन, त्यसमा पनि एल निनोले चाहिँ प्रभाव गर्छ। वर्षाको मात्रामा परिवर्तन आउने, अनि पानी नपर्ने सम्भावना पनि हुने र अनि इभेन्टहरू एक्सट्रिमहरू हुने, पानी परे नपरे पनि धेरै गर्मी हुने र पानी परे पनि एक्सट्रिम इभेन्ट हुने सम्भावना भएको भएर सबैलाई एलर्ट गर्नको लागि त्यो जानकारी चाहिँ उहाँहरूले दिनुभएको छ। नेपालमा पनि अब अहिले मनसुन चलिरहेको छ र मनसुनको सम्भावनामा चाहिँ अहिले पहिल्यै आङ्कलन भए अनुसार जुन 4 महिना मनसुनको हुन्छ, अगाडिको महिनामा वर्षा हुने र वर्षा पनि एक्सट्रिम इभेन्टहरू हुने सम्भावना र पछाडिको 2 महिनाहरूमा चाहिँ पानी कम परेर सुक्खा हुने सम्भावना भनेर चाहिँ एउटा आङ्कलन निकालेको छ। र यसै अनुरूप विभिन्न अब यो इभेन्टहरूलाई कन्ट्रोल गर्ने अर्गनाइजेसनहरू हुन्छ नि त, इभेन्ट भइसकेपछि अगाडि बढ्नुपर्ने जुन जुन संस्थाहरू छ उनीहरू चाहिँ एलर्ट भएर बसेको छ भन्ने चाहिँ म अनुमान गर्छु।
अनि यो पछिल्लो समय जुन एउटा भनौँ न समाचारमा जुन आएछ नि, जुन फ्रान्समा चाहिँ यतिजना मऱ्यो टेम्परेचरको कारणले गर्दा, स्पेनमा यस्तो भइरहेछ, जस युरोपियन कन्ट्रीहरूमा चाहिँ अहिले त यो टेम्परेचर बढेर भनौँ न, अब इभन दिल्लीमै पनि होइन, अब अहिले पछिल्लो समय जुन एउटा टेम्परेचर या मौसमको जुन खराबीले गर्दाखेरि होइन, जुन खालको एउटा समाचारहरू हामीले सुन्न पाइरहेछौँ, दुःखदायी समाचार होइन, यो कसरी भइरहेछ, यो के छ यो सम्बन्धमा?
अब यो पनि एउटा कारण, एल निनोकै इभेन्ट पनि त्यसमा एउटा कारण हो। अनि अब त्यसैको कारणले जुन सिस्टमहरू हुन्छ होइन, युरोपियन क्षेत्रमा चाहिँ एउटा सिस्टम गर्मी हुने खालको सिस्टम चाहिँ बसेको छ, जुन चाहिँ एउटा तटस्थ भएर बस्ने खालको सिस्टम, जसले गर्दा चाहिँ त्यहाँ तापक्रम नघट्ने, वर्षा पनि नहुने र हावा पनि एकदम कम चल्ने र लगातारको अहिलेको यो नर्दर्न हेमिस्फियरमा समर सिजन छ होइन।
ओके।
अनि समर सिजन भनेपछि डाइरेक्ट सनलाइट त्यतै नै पर्छ, नर्दर्न हेमिस्फियरमै पर्ने र एउटा स्ट्याग्नेन्ट सिस्टम त्यहाँ बसेको भएर त्यहाँ चाहिँ तापक्रम घट्ने सम्भावना कम भएको र एल निनोकै कारण भन्दा पनि कारणलाई जोड्दा पनि त्यहाँ अब त्यो टेम्परेचर एक्सट्रिम हुने सम्भावना बढ्दै गएर त्यो टेम्परेचर चाहिँ एक किसिमको ठहराव एकै त्यही टेम्परेचर भइराख्ने जस्तो चाहिँ सिस्टम चाहिँ त्यहाँ भइरहेको हो। र क्रमिक रूपमा अब बिस्तारै त्यो सिस्टमहरू चाहिँ अब केही समय पश्चात चाहिँ हुन्छ होला होइन, लो लो भएर जान्छ होला। तर अहिलेको अवस्थामा चाहिँ त्यो जुन नर्दर्न हेमिस्फियरको समर अनि त्यहाँ भएको एउटा सिस्टम, जुन सिस्टम चाहिँ स्ट्याग्नेन्ट भएर बसिरहेको छ र कन्टिन्युस टेम्परेचर बढेको कारणले युरोपियन क्षेत्रमा जहाँ चाहिँ अब जाडो, धेरै जाडो हुने होइन, लगभग 8 महिनाभन्दा बढी जाडो नै हुन्छ त्यहाँ, 4 महिना मात्र गर्मी हुन्छ। त्यस्तो ठाउँमा अब यो कन्टिन्युस खालको गर्मी भएर अनि उनीहरूलाई यो हिउँमा बसिरहेको मान्छेहरूलाई चाहिँ अलिक गर्मी धेरै भएको ठाउँमा बस्न नसकेर चाहिँ स्ट्रोकहरू आउने, गाह्रो हुने र यो अब यो मान्छेहरू बितेको, मरेको समाचार हामीले पाइरहेका छौँ होइन। केही समयको लागि यो हुनसक्छ, बिस्तारै केही समय पश्चात चाहिँ यसको असरहरू घट्ने सम्भावना चाहिँ छ। त्यस्तै गरी अब जोड्नु पर्दा चाहिँ नेपालमा पनि शीतलहर हुन्छ विन्टर सिजनमा। शीतलहर पर्दा पनि यो त्यो शीतलहर हुँदा तराईतिरको टेम्परेचर चाहिँ अब नर्मलभन्दा धेरै तल हुने र त्यतातिर गर्मी, त्यहाँ तराईमा चाहिँ अब 8 महिना गर्मी हुन्छ, जाडो 4 महिना हुन्छ। गर्मी ठाउँमा बस्नेहरूले चाहिँ त्यो शीतलहरमा हुने जुन किसिमको टेम्परेचर डिक्रिज हुन्छ त्यसलाई चाहिँ सहन नसक्ने अथवा उनीहरूलाई धेरै जाडो हुने भएर विन्टर सिजनमा यो हामीले चाहिँ त्यहाँ तराईमा पनि डेथ्सहरू भएको अथवा मान्छेहरू मरेको चाहिँ समाचार चाहिँ हरेक वर्ष नै चाहिँ सुन्न पाएको छौँ। त्यस्तै हो, एक्सट्रिम इभेन्टहरू कोप गर्न नसक्ने भएपछि चाहिँ
भनौँ न, यहाँले भन्न खोजेको भन्दा त्यही टेम्परेचर चाहिँ काठमाडौँको मान्छेलाई हो भने नर्मल होला।
हजुर।
होइन, अब त्यही टेम्परेचर चाहिँ तराईको मान्छेलाई चाहिँ त्यो शीतलहर भने जस्तै हिसाबले चाहिँ उहाँहरूको डेथ भएको भन्ने खालको कुरा गर्नुभयो।
प्रिपरेसन। अनि यो अलिकति टेम्परेचर डिफ्रेन्सको लागि बडीले प्रिपेयर गर्न चाहिँ अलिकति नसक्ने भएकोले इभेन्टहरू चाहिँ त्यस्तो हुन्छ।
ओके। अब सायद अब हामी सँगसँगै उमेरको होला है। अब यो हामी पहिला स्कुल पढ्दाखेरिको कुरा गर्दाखेरि या भनौँ कलेज पढ्दाखेरि कुरा गर्दाखेरि हामीले हरेक दिन रेडियोमा या समाचार सुन्दाखेरि या टेलिभिजनमा समाचार भन्दाखेरि मौसम सम्बन्धी अब जानकारी भनेर समाचारको लास्टमा होइन अब भन्ने गरिन्थ्यो होइन। अब अहिले के छ थाहा, अब अहिले त म त्यति सुन्दिनँ होइन, तर अहिले पनि भनिन्छ होला, किनभने हुन त अहिले हरेक दिन चाहिँ अब मोबाइलमा आइरहेको हुन्छ। त्यसैले मौसम सम्बन्धी जानकारी लिनु पऱ्यो भने मौसममा गुगलमा हेऱ्यो भने होइन थाहा पाइहालिन्छ होइन। तर यो मौसम पूर्व अनुमान भनेको चाहिँ के हो, यो कसरी गरिन्छ होइन, यसको बारेमा छोटो फेरि जानकारी गराइदिनुहोस् न।
मौसमविद भएको नाताले मौसम पूर्वानुमानको कुरा गर्नुपर्दा मौसम पूर्वानुमान भनेको एक किसिमको भविष्यवाणी जस्तै हो। जसरी ज्योतिषहरूमा भविष्यवाणी हुन्छ, मौसमको भविष्यवाणी गर्दाखेरि अथवा मौसमको आङ्कलन गर्दा भविष्यको मौसमको बारेमा भन्नु पर्दाखेरि चाहिँ एटमोस्फेरिक डाइनामिक्स जस्तै हावा, पानी, तापक्रम, अब यो सबैको गणना गरेर चाहिँ गणना अहिलेको पास्टको इभेन्ट गणना गरेर फ्युचरको इभेन्ट कस्तो किसिमको हुन्छ भनेर जुन आउटकम निकालिन्छ नि, त्यसैलाई नै मौसम पूर्वानुमान भनिन्छ। पूर्वानुमान भन्नुको कारण के भने पूर्वानुमान भन्ने शब्दमै छ, पूर्व अनुमान, पछि हुने कुरालाई चाहिँ अगाडि अनुमान गर्ने अथवा पछि हुने मौसमको कुरालाई चाहिँ पूर्वमै अनुमान गरेर भन्ने कुरालाई चाहिँ मौसम पूर्वानुमान भनिन्छ। अनि पूर्वानुमान भन्ने शब्द नै अब भविष्यको आङ्कलन भएको भएर यसमा चाहिँ 100% अब यो भनेकै कुरा 100% हुने नहुने भन्ने सम्भावना चाहिँ रहन्छ, नहुने र हुने सम्भावनाहरू त्यसमा रहिरहन्छ।
अब फेरि हाम्रो दर्शकहरूले भन्नुहुन्छ फेरि आइटीको प्रोग्राममा फेरि मौसम पूर्वानुमानको कुरा मात्रै भयो भन्ने खालको कुरा कम्प्लेन गर्नुहुन्छ होला होइन। तर अब फेरि अब आइटीकै सम्बन्धमा जाउँ है। अब विशेष गरी हाम्रो फोकस भनेको IT नै हो होइन, सूचना प्रविधि नै हो होइन। त्यसैले अब आइटीको बारेमा कुरा गरौँ है। यो जुन मौसम पूर्वानुमान जुन क्षेत्रमा होइन, यो सूचना प्रविधिको प्रयोग होइन कसरी भइरहेछ, कस्तो कस्तो काममा चाहिँ सूचना प्रविधिको प्रयोग हुन सक्ने सम्भावना छ, त्यो पनि एकताल भनिदिनुहोस् न।
मौसम पूर्वानुमान गर्नको लागि जति पनि प्रविधिहरू प्रयोग हुन्छ त्यो सबै अब कम्प्युटराइज नै हुन्छ। पहिला भूतकालमा पहिला पहिला चाहिँ के हुन्थ्यो भने आकाश हेरेर पानी पर्छ कि पर्दैन भनेर भन्ने किसिमको एउटा गुनासो आउँथ्यो सबैजना। अब अहिले चाहिँ के छ भने प्रविधि धेरै विकास भइसकेको छ। तपाईँले भने जस्तै यो टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजी एकदम धेरै अगाडि बढिसकेको छ र मौसम पूर्वानुमान गर्नको लागि चाहिँ हामीले विशेष गरी यो मौसम क्षेत्रमा एउटा मोडल भन्ने हुन्छ, मोडल भनेर प्रारूप हुन्छ। त्यो मोडलभित्र चाहिँ पास्टको डाटाहरू सबै वेदरको इलिमेन्ट्सहरूको डाटाहरू त्यसमा राखिन्छ। अनि त्यसपछि त्यो डाटाबाट निस्केको आउटपुटलाई नै निकालेर चाहिँ त्यसलाई भिजुअलाइजेसन गरिन्छ र त्यसैलाई चाहिँ यो वेदर फोरकास्ट भनेर देखाइन्छ। र अब त्यो गरिसकेपछि फोरकास्ट त गरिसक्यो, तर त्यसलाई डेसिमिनेट गर्नको लागि यो इन्टरनेट चाहिन्छ, इन्फर्मेसन टेक्नोलोजी चाहिन्छ र एक ठाउँबाट अर्को ठाउँमा प्रसारण हुने भएन भनेदेखि त मौसम पूर्वानुमान गरेको त मतलबै भएन। त्यही भएर मौसम पूर्वानुमानमा चाहिँ यो IT sector एकदमै अपरिहार्य छ, किनभने बनाइसकेपछि सम्प्रेषण गर्नको लागि र त्यसलाई सबैतिर पुर्याउनको लागि चाहिँ यो इन्फर्मेसन टेक्नोलोजी धेरै।
यहाँले भन्नुभयो कि यो मौसम पूर्वानुमानमा चाहिँ डाटाको इम्पोर्टेन्सको महत्त्वपूर्ण भूमिका छ है। तर यो जुन डाटाहरू चाहिँ यहाँले होइन कहाँबाट लिनुहुन्छ होइन, र अर्को कुरा चाहिँ यो डाटाको सम्बन्धमा डाटा त हरेक दिन चेन्ज भइरहन्छ नि, भनेको हरेक समय सेकेन्ड सेकेन्डमा चेन्ज हुन्छ नि, तपाईँहरूले यसलाई कुन आधार मान्नुहुन्छ, के मान्नुहुन्छ कि तपाईँले यो मौसममा चाहिँ यो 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 सिजनमा चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुराहरू चाहिँ कुन चाहिँ डाटालाई चाहिँ सही ठान्नुहुन्छ र कसरी?
वेदरको डाटा, मौसमको डाटाको कुरा गर्नुपर्दा मौसमको डाटा हरेक दिनको अधिकतम, न्यूनतम र एभरेज तापक्रमहरूलाई चाहिँ कलेक्सन गरेर राखिएको हुन्छ पहिलाको कुरा गर्नुपर्दा। अहिले त अब हरेक दिन कन्टिन्युस डाटा आउने प्रणालीहरू पनि छ र त्यो डाटाहरूमध्ये चाहिँ अब बिहानदेखि रातिसम्मको डाटामा एक्सट्रिम र एक्सट्रिम म्याक्सिमम, एक्सट्रिम मिनिमम र एभरेज टेम्परेचरहरूलाई स्टोर गरेर राख्नुपर्ने हुन्छ र ती डाटाहरूले नै हामीलाई चाहिँ त्यो त्यस क्षेत्रको, त्यो एरियाको, त्यो ठाउँको डाटा यस्तो हुन्छ भन्ने चाहिँ अनुमान गर्न चाहिँ हामीलाई मद्दत गर्छ। अनि त्यो डेटाहरू सबै कलेक्सन गरिसकेपछि एटलिस्ट 30 इयर्सको डाटाले चाहिँ 30 इयर्सको डाटाको एभरेजले चाहिँ त्यो ठाउँ कस्तो छ, त्यो ठाउँमा कस्तो किसिमको गर्मी हुन्छ, कस्तो किसिमको जाडो हुन्छ, कस्तो किसिमको पानी पर्छ भनेर चाहिँ आकलन गरेर फिक्स्ड यो ठाउँको, जस्तै दिल्लीमा गर्मी हुन्छ, काठमाडौँमा चिसो छ होइन, अथवा यो ठाउँमा यस्तो छ भन्ने आकलन गर्नको लागि म्याक्सिमम्, एक्सट्रिम म्याक्सिमम्, मिनिमम र एभरेज डाटाहरूलाई लिएर चाहिँ हामीले त्यसको आधारमा त्यो ठाउँ कस्तो छ, त्यसको क्लाइमेट कस्तो छ, वेदर कस्तो छ भनेर चाहिँ हामीले गर्ने गर्छौँ।
30 इयर्स। होइन, अनि अर्को कुरा जुन भन्छ नि यो कतिपय मान्छेहरूले पब्लिकको जुन एउटा गुनासो भनौँ होइन, अब इन्टरनेटमा हेर्दा पानी पर्छ भनेको छ, त्यो दिनमा घाम लागिरहेको हुन्छ होइन, कतिपयमा घाम लागिरह्यो भन्ने हुन्छ भनेर लेखिरह मतलब देख्छ होइन, तर त्यो पानी परिरहेको हुन्छ होइन। अब त्यो के डाटाले गर्दाखेरि यो मिस्टेक भयो?
जुन पूर्वानुमानको कुरा गर्नुभयो तपाईँले होइन, पूर्वानुमान, मौसम पूर्वानुमान आफैमा एकदमै कम्प्लेक्स कुरा हो, एकदमै कम्प्लिकेटेड हुन्छ यो मौसम पूर्वानुमान भन्ने कुरा, किनभने 30 वर्षको डाटा फिड गरेर त्यसमा त्यो एरियाको जुन कस्तो किसिमको ठाउँ छ त्यहाँ, त्यसको टेरेन कस्तो छ होइन, त्यहाँको यो भेरिएबिलिटी कस्तो छ, सबै डाटाहरू फिड गरिसकेपछि आउटकम आउने हुन्छ। अनि जुन प्रारूप अथवा मौसम मोडल भने नि मैले होइन, त्यो मौसम मोडलहरूले चाहिँ सबै कुरालाई राखेर पनि त्यो जुन आउटकम हुन्छ पछिको कुरा भन्नुपर्दाखेरि एक्ज्याक्ट त्यो कुरा चाहिँ नभन्न सक्छ। 30 वर्षको त्यही एकै दिनको 30 वर्ष अगाडिदेखिको कुरा भन्दा पनि त्यो अहिले भविष्यमा के आउँछ त्यो एक्ज्याक्ट नहुन सक्छ, कम्प्लिकेटेड हुन्छ। विशेष गरी तपाईँले भने जस्तै पानी पर्छ भन्दा घाम लाग्ने, घाम लाग्छ भन्दा पानी पर्ने भन्ने जुन किसिमको छ, प्रविधि जतिसुकै विकास भए पनि 100% यो फरकास्ट मिल्ने चाहिँ अहिलेसम्म संसारमा कुनै पनि फरकास्ट गर्ने ठाउँबाट चाहिँ 100% फरकास्ट मिलेको चाहिँ देखिँदैन। कहिलेकाहीँ मिल्दैन, मिल्छ, धेरै जसो मिल्छ, कहिलेकाहीँ मिल्दैन। र अधिकांश अब जनमानसमा के छ भने जब जब मिल्छ तब त कसैलाई मतलब हुँदैन, ल मिल्यो भने, अनि मिलेन भनेदेखि त्यो अब यति बेला मिलेन भनेर कम्प्लेन गर्ने जस्तो हुन्छ होइन। विशेष गरी नेपालको परिप्रेक्ष्यमा यो मौसम पूर्वानुमानको कुरा गर्नुपर्दा नेपाल चाहिँ सानो देश हो। नेपालमा अब 60 मिटरदेखि 8848 मिटरसम्मको यो देश ऊ छ होइन, हाइट छ, अल्टिट्युड छ। अनि यहाँ चाहिँ एकदम गर्मी ठाउँ, तराईमा एकदम गर्मी हुन्छ, 40-45 डिग्री टेम्परेचरदेखि -25 -26, अब सगरमाथाको टुप्पामा कति हुन्छ होइन, त्यतिसम्मको टेम्परेचर डिफ्रेन्स छ। टेम्परेचर डिफ्रेन्स त्यति धेरै छ, अल्टिट्युडको डिफ्रेन्स त्यति धेरै छ होइन। अनि त्यसपछि क्लाइमेट पनि त्यस्तै गरी डिफ्रेन्ट हुन्छ होइन। अनि फेरि टेरेन पनि हाम्रो छैन, पहाड होइन, खोल्सा गल्छी त्यस्तो छ। त्यसले गर्दा समुद्रमा, समुद्र जस्तो सम्म सतहमा गर्ने फरकास्ट अथवा डेजर्ट जस्तो सम्म समतल एरियाहरूमा गर्ने फरकास्ट भन्दा यो टेरेनहरू कम्प्लिकेटेड भयो अनि विभिन्न किसिमको क्लाइमेट छ भनेदेखि त्यहाँ फरकास्ट गर्न अझै च्यालेन्जिङ हुन्छ कि। अनि त्यसै कारणले पनि अब यो कुनै एउटा ठाउँ, कुनै एउटा स्पट, कुनै एउटा सानो एरियाको फरकास्ट गर्नको लागि चाहिँ नेपालको टेरेनले नै अलिकति कम्प्लिकेटेड बनाउने भएकोले पानी पर्छ भन्दा घाम लाग्ने र घाम लाग्छ भन्दा पानी पर्ने। अनि फेरि अहिले चाहिँ रेनफल इराटिक पनि भइरहेछ र एकदम यो सानो सानो ठाउँमा के यो रेनफल सेक्टरल जस्तो सानो सानो एरियामा पानी पर्ने, पकेट रेनफल जस्तो हुने खालको पनि अहिले इभेन्टहरू बढिरहेछ। विशेष अब संसारमा चेन्ज भइरहेछ होइन, क्लाइमेट अब यो वेदरहरू चेन्ज हुने कुरामा। त्यसै कारणले पनि यो फरकास्ट गर्ने बेलामा कुनै बेला नमिल्ने कारण त्यो हो। नेपालको जियोग्राफी नै एकदम कम्प्लेक्स छ कि।
ओके। अनि यो घाम पानी भन्ने कुरा ठ्याक्कै मलाई एउटा याद आयो कि कतिपय ठाउँमा चाहिँ हामी देख्छौँ कि यतापट्टि घाम लागिरहेको हुन्छ, त्यसको भनौँ न 1 मिटर यता पानी परिरहेको हुन्छ मजाले। यो कसरी हुन्छ, यो एकताल भनिदिनुहोस् न।
अहिले त्यही मैले भनिहालेँ, एकदम त्यो सानो सानो पकेट एरियामा सानो सानो खालको रेनफल हुने चाहिँ अहिले धेरै भइरहेछ। भइरहेछ। अनि खण्डित वर्षा भन्छौँ हामी त्यसलाई, खण्डित खालको वर्षा हुने होइन, अनि सँगैको एरियामा पानी पर्ने र अर्कोमा नपर्ने हुने इभेन्टहरू अहिले बढिरहेकै छ। अब अहिले विश्वव्यापी यो इन्डस्ट्रियलाइजेसन पछाडि ग्लोबलाइजेसन छ,
पछिल्लो समय निकै बढेको छ है,
सहरीकरण बढ्दै गएको होइन। अनि अब यो हरियाली क्षेत्रमा भन्दा त्यो जुन ठाउँमा सहर धेरै छन् त्यस्तो ठाउँमा चाहिँ यस्तो हुन्छ, किनभने त्यो चाहिँ अब सहर अथवा यो कङ्क्रिट धेरै भएको ठाउँमा चाहिँ अर्कै किसिमको यो हावा चाहिँ अर्कै किसिमको हुन्छ। जुन ठाउँमा यो नर्मल नेचुरल किसिमको हावाभन्दा त्यो ठाउँमा चाहिँ हिट आइल्यान्ड जस्तो हुन्छ, हिट आइल्यान्ड भन्छौँ हामी। त्यसै कारणले पनि यो खण्डित खालको वर्षाहरू हुने चाहिँ आजभोलि बढेर गएको देखिन्छ।
अनि यो आइटीको विकास सँगसँगै अहिले यो जुन अटोमेटिक वेदर स्टेसनको जुन एउटा कन्सेप्ट आइरहेको छ, चर्चा सुनिन्छ बजारमा होइन, यो आखिर यो हो चाहिँ के?
पहिला चाहिँ के हुन्थ्यो भने स्टेसनहरू भनेको केन्द्र भनेर मौसम नाप्ने ठाउँलाई केन्द्र स्टेसन भनिन्छ। त्यहाँ चाहिँ सबै इन्स्ट्रुमेन्टहरू राख्ने र मानवले नै सञ्चालन गर्ने, एउटा मान्छे त्यहाँ हुन्छ, अब्जर्भर, गेज रिडर भन्छौँ हामीहरू, उनीहरूले नै सञ्चालन हेर्ने, टिप्ने अनि कलेक्सन गर्ने र हेड क्वार्टरमा ल्याउने होइन, हेड अफिसमा ल्याएर दिने, त्यस्तो खालको थियो भने अहिले अब प्रविधिको विकाससँगै अहिले चाहिँ सबै कुरा अटोमेटिकली डाटा स्टोर हुने खालको सिस्टम आएको छ, जसलाई चाहिँ हामी अटोमेटिक वेदर स्टेसन भन्छौँ। अटोमेटिक वेदर स्टेसन चाहिँ त्यसमा चाहिँ सेन्सरहरू हुन्छ कि, जस्तै टेम्परेचर नाप्ने, रेनफल नाप्ने, सबै नाप्ने सेन्सरहरू त्यसैभित्र नै बनेको हुन्छ र त्यो सेन्सरले चाहिँ त्यो एउटा स्टेसनमा नै त्यही एउटा सेन्सरले सबै कुरा कलेक्सन गर्छ, सबै कुरा, सबै डाटा त्यसमा कलेक्ट हुन्छ। अनि त्यो डाटालाई चाहिँ अब इन्टरनेटबाट अथवा अटोमेटिकली यो टेक्नोलोजिकली नै उसलाई चाहिँ जुन हाम्रो मेन डाटाबेस छ त्यतातिर चाहिँ आउने हुन्छ। अनि यो अटोमेटिक वेदर स्टेसनलाई चाहिँ मान्छे बिना नै सञ्चालन गर्न सकिन्छ। केही समय अन्तरालमा त्यो के अरे त्यो इन्स्ट्रुमेन्ट जाँच्नको लागि मान्छेहरू गइराख्नुपर्छ, तर पहिला जस्तो हरेक दिन मान्छेले नाप्नुपर्ने, उसले उ गर्नुपर्ने, लेख्नुपर्ने हुँदैन। यो चाहिँ सिधै के अरे यो स्टेसनबाट सिधै डाटा चाहिँ डाटा ब्याङ्कमा फिड हुने सिस्टमलाई नै अटोमेटिक वेदर स्टेसन चाहिँ भनिन्छ। अहिले नेपालमा विभिन्न ठाउँहरूमा 100भन्दा बढी यो वेदर र यो उसको पानीको होइन, रेनफलको र स्ट्रिमको चाहिँ अटोमेटिक वेदर अटोमेटिक नाप्ने चाहिँ स्टेसनहरू हाम्रो चाहिँ अहिले जल तथा मौसम विज्ञान विभागमा चाहिँ रहेको छ।
मैले हुन त मैले नै पढेकै हो यो सम्बन्धमा। सुपर कम्प्युटर डिस्कभर भनौँ आविष्कार हुनुमा चाहिँ यो मौसम पूर्वानुमानको क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा, यानि कि अझ यो सुपर कम्प्युटर डिस्कभर आविष्कार हुनुमा चाहिँ यो जुन मौसम पूर्वानुमान क्षेत्रले को डिमान्ड फुलफिल गर्नलाई चाहिँ यो सुपर कम्प्युटर डिस्कभर भएको हो भन्ने भनिन्छ कि हाम्रो IT क्षेत्रमा। यसको लागि चाहिँ तपाईँहरूले भनौँ न यो मौसम पूर्वानुमान क्षेत्रका विज्ञहरूले चाहिँ होइन, के सुपर कम्प्युटर डिस्कभर नभए भए, आविष्कार नभए भए आज यो मौसम पूर्वानुमान क्षेत्र चाहिँ यतिको हुन सक्ने थिएन?
अब अवश्य पनि त्यो सम्भावना त्यस्तै हुन्थ्यो होला, किनभने अब मौसमको जुन अवयवहरू छन् र मौसमको जुन डेटा छ, त्यो डेटा चाहिँ अब कन्टिन्युस रूपमा लिनुपर्ने र त्यसलाई कन्टिन्युस रूपमा स्टोर गर्नु नै पर्ने र त्यसैको चाहिँ क्यालकुलेसन गरेर चाहिँ मौसमसँग सम्बन्धित भविष्यको भविष्यवाणीहरू गर्नुपर्ने भएकोले एक किसिमले भन्नुपर्दा डेटाको एमाउन्ट, डेटाको स्टोरेज र डेटाको क्यालकुलेसन र आउटकमको लागि जुन यो कम्प्युटर चाहिन्छ त्यो चाहिँ अब त्यो चाहिँ एकदम सुपर कम्प्युटर हुनुपर्छ भन्ने कन्सेप्टले नै यो सुपर कम्प्युटर डेभलप भएको एउटा कारण त्यो पनि होला होइन। डेटाको अब उ गर्नुपर्ने भएकोले, क्यालकुलेसन गर्नुपर्ने भएकोले, किनभने मौसमको डाटा यति धेरै हुन्छ होइन, र एउटा स्टेसनकै डेटा पनि यति धेरै हुन्छ, त्यो पेटाबाइट्समा हुन्छ मौसमको डेटाहरू, र एउटा स्टेसनको नै त्यस्तो हुन्छ भने विश्वव्यापी सबै स्टेसनहरूको डेटाहरू क्यालकुलेसन गर्दा अनगिन्ती असङ्ख्य र एकदमै धेरै डेटा हुने र त्यसलाई क्यालकुलेसन गर्नको लागि सानो कम्प्युटर नभइकन सुपर कम्प्युटर चाहिने, मल्टिपल नम्बर अफ कम्प्युटरबाट एकदम छिटो प्रोसेस हुने होइन, छिटो प्रोसेस हुने, धेरै प्रोसेस हुने र तुरन्त आउटकम दिनको लागि यो सुपर कम्प्युटर चाहिने हुन्छ। र यो मौसम पूर्वानुमानमा हुने जति पनि टेक्नोलोजी छ त्यसमा चाहिँ सुपर कम्प्युटर भएपछि आउटपुट चाहिँ छिटो निस्किने सम्भावना चाहिँ हुन्छ। एक किसिमले भन्नुपर्दा मौसम पूर्वानुमानमा सुपर कम्प्युटर धेरै नै आवश्यक कुरा हो।
अनि नेपालको सम्बन्धमा कुरा गरौँ है सन्दर्भमा। अब नेपालको सन्दर्भमा जुन सूचना प्रविधि IT क्षेत्र होइन को प्रविधि एक हिसाबले भन्नुपर्दाखेरि के कसरी प्रयोग भइरहेछ यो मौसम पूर्वानुमान क्षेत्रमा होइन, अनि कुन कुन सफ्टवेयर युज गरिरहनु भएको छ त्यो पनि एकताल भनिदिनुहोस् न।
मौसम पूर्वानुमान गर्दा जुन प्रारूप अथवा मोडलहरू मौसम पूर्वानुमानको लागि प्रयोग हुन्छन्, त्यो विभिन्न किसिमको प्रारूपहरूमध्ये नेपालमा चाहिँ हामीले WRF भन्ने मोडल चाहिँ युज गर्छौँ। WRF model use गर्नको लागि जस्तै डाटाको लागि डाटा कलेक्सन गर्नलाई र डाटालाई त्यो डाटाको त्यो इक्वेसनहरू होइन त्यो सबै स्टोर गर्नको लागि चाहिँ विभिन्न किसिमको प्रोग्रामिङ ल्याङ्ग्वेज अहिले WRF मोडलले चाहिँ फोर्ट्रान भन्ने चाहिँ मोडल युज गर्छ, अनि C model पनि युज गर्छ। तिनीहरूले चाहिँ बेसिकली यो जति पनि यो मौसमको इक्वेसनहरू, म्याथमेटिकल इक्वेसनहरू त्यसले गर्ने, अनि त्यसपछि फिजिक्सहरूलाई त्यो एटमोस्फेरिक फिजिक्स र फ्लुइड डाइनामिक्सहरूलाई चाहिँ मिलाएर फोर्ट्रान र सीले चाहिँ त्यो डाटालाई चाहिँ इक्वेसनहरूलाई चाहिँ सल्भ गर्छ भनेदेखि अब भिजुअलाइजेसनको लागि होइन, अनि त्यसपछि प्लटहरू बनाउन र एनालाइसिसहरू गर्नको लागि फेरि अर्कै अब पाइथन, म्याटल्याबहरू चाहिँ युज गरेर चाहिँ त्यो भिजुअलाइज गर्ने, त्यसलाई चाहिँ भिजुअल रूपमा आउन सक्ने बनाउने गरेर चाहिँ गर्ने गरिन्छ। अब यो WRF model जुन हामी युज गर्छौँ मौसम पूर्वानुमानको लागि चाहिँ एउटा मात्र मोडल हेरेर एउटा मात्र मोडल अथवा उसको अब सिस्टर WRF मोडलको सिस्टर मोडलहरू मात्रै युज गरेर फरकास्ट गर्न चाहिँ सकिँदैन। त्यसको लागि चाहिँ नेपालमा चाहिँ यही मात्रै छ होइन। त्यसको लागि हामीले फ्रिली एभाइलेबल अरू मोडलहरू जुन विश्वव्यापी रूपमा आइरहेका छ तिनीहरू सबैलाई हेरेर पढेर तिनीहरूको पनि एनालाइसिस गरेर त्यसपछि मात्रै यो आउटकम अथवा फरकास्ट गर्नुपर्ने हुन्छ। नेपालमा भएको टेक्नोलोजी एउटाले मात्रै फरकास्ट गर्यो भनेदेखि त्यसमा चाहिँ अब सम्भावना नमिल्ने सम्भावनाहरू चाहिँ बढी हुन्छ। अब WRF एउटा मात्र मोडल युज गरेर अहिले चाहिँ हामीले फरकास्टहरू हेरिरहेछौँ र विदेशी अरू मोडलहरू जुन एभाइलेबल छन् हामीसँग एभाइलेबल भएकोहरू पनि हामीले चाहिँ कन्टिन्युस रूपमा चाहिँ हेर्छौँ।
अब यसरी हेर्दाखेरि कति दिनसम्म या कति महिनासम्म तपाईँले फोरकास्ट गर्न सक्नुहुन्छ वेदर फोरकास्ट?
अहिले अब विगत केही समय अगाडिसम्म चाहिँ यो मौसम पूर्वानुमान महाशाखाले एक दिनको मात्रै फोरकास्ट गर्थ्यो। अनि अहिले चाहिँ हामीले 3 दिनको गर्छौँ। जेनरल वेदर फोरकास्ट चाहिँ 3 दिनको गरिरहेछौँ होइन। विशेष गरी अहिले यो कृषि क्षेत्रको लागि पनि जरुरी भएको भएर उहाँहरूले पनि हामीलाई चाहिँ कृषिको पूर्वानुमान गरिदिनु भनेकोले 3 दिनको चाहिँ जेनरल वेदर फोरकास्ट भनेको चाहिँ ओभरअल देशको फोरकास्ट हो होइन, आज भोलि पर्सिको लागि भने। अनि कृषि क्षेत्रको लागि हामीले विशेष गरी 7 दिनको फोरकास्ट पनि गर्ने गरेका छौँ। त्यो चाहिँ हप्ताको एकचोटि आउँछ, बिहिबार गर्छौँ हामीहरू। त्यो चाहिँ कृषिको लागि भनेर एग्रो आउटलुक भनेर चाहिँ एक हप्ताको फोरकास्ट दिन्छौँ। त्यो चाहिँ कृषि त्यसमा हामीले वेदर आउटलुक मात्रै दिन्छौँ, उहाँहरूले त्यो युज गर्नुहुन्छ। त्यसैलाई आधार गरेर पनि हामीले 7 डेजको आउटलुकलाई हेरेर पनि यो हप्ताभरि कस्तो हुन्छ, आउने हप्ताभरि कस्तो हुन्छ भने आङ्कलन गर्न त सक्छौँ होइन। यो चाहिँ वेदरको फोरकास्ट भयो। जहाँसम्म अब क्लाइमेटको फोरकास्ट भन्ने हुन्छ, क्लाइमेटको फोरकास्ट भनेको एउटा के अरे उसको सिजनको फोरकास्ट होइन, एउटा सिजनको फोरकास्ट पनि गर्ने गर्छौँ हामीले। विशेष गरी मनसुनमा, मनसुन आउनुभन्दा अगाडि केही समय अगाडि नै मनसुन टाइमभरि 4 महिनाको पनि फोरकास्ट गर्छौँ होइन। 3 दिनको फोरकास्ट र 7 डेजको फोरकास्ट चाहिँ यो वेदरको फोरकास्ट भयो र यो जलवायुको फोरकास्ट र क्लाइमेटको फोरकास्ट चाहिँ हामीले जाडो महिना र मनसुन महिनाको लागि गर्छौँ कि त्यो चाहिँ मनसुनको 4 महिनाको एकैचोटि आङ्कलन गर्छौँ होइन। त्यही अघि मैले भनिहालेँ, 2 महिना चाहिँ पानी पर्ने सम्भावना धेरै र 2 महिना पछाडिकोमा चाहिँ ड्राई हुने सम्भावना भनेको त्यही 4 महिनाको ओभरअल फोरकास्टले चाहिँ आएको भन्नु पर्यो। तर अब उसको यो जुन वेदरको फोरकास्ट चाहिँ 3 डेज जेनरल वेदर र 7 डेज के अरे एग्रो आउटलुक नै छ।
अब अहिले पछिल्लो समय नेपालकै कुरा गर्नुहुन्छ भने यो जुन सोसियल मिडियाहरूको होइन, अहिले चाहिँ वेदर फोरकास्ट भनौँ या जेसुकै भनौँ होइन, केही कुरा चाहियो भने सोसियल मिडिया हेर्ने, त्यसैलाई विश्वास गरेर अगाडि बढ्ने परिप्रेक्ष्य अहिले नेपालको सन्दर्भमा छ। हुन त ग्लोबल कन्टेक्सै हो, न यसलाई अन्यथा लिनु पर्दैन। तर त्यो सँगसँगै अर्को एउटा समस्या के हो भन्दाखेरि अहिले यो जुन फेक होइन, फेक वेदर फोरकास्ट होइन, वेदर फोरकास्ट पनि अब कस्तो हो भने यति हुन त फाइदा कसैले नै हो जस्तो त लाग्दैन मलाई यो होइन। एउटा गलत एउटा वेदर फोरकास्ट गरेर चाहिँ होइन समाजमा एउटा वितृष्णा भनौँ या विकृति भनौँ what ever होइन सिर्जना गर्ने एउटा परिस्थिति छ होइन। अब यसमा चाहिँ यो हाम्रो मन्त्रालय लेभलबाट भनौँ या तपाईँ एउटा अथोराइज बडी भएको हिसाबले यसमा चाहिँ के छ, तपाईँहरूले कसो गरिरहनु भएको छ, कुन चाहिँ साइटलाई चाहिँ अथेन्टिक मान्नुपर्छ जस्तो लाग्छ तपाईँलाई विचारमा?
अहिले अब रिसेन्टली अब सोसियल मिडियाहरूमा हामीले पनि देख्छौँ होइन, धेरै फोरकास्ट आउँछ। अब कसलाई मान्ने कसलाई नमान्ने, कुन साँचो हो कुन गलत हो भन्ने त्यो मान्नलाई चाहिँ हामीलाई चाहिँ अब गाह्रो हुन्छ। अनि विशेष गरी हामी चाहिँ के भन्न चाहन्छौँ भने अथेन्टिक जुन अफिस हुन्छ नि, जस्तै जल तथा मौसम विज्ञान विभागको यो जुन मौसम पूर्वानुमान महाशाखाले जुन फोरकास्ट दिन्छ त्यसलाई नै अथेन्टिक मान्नुभयो भनेदेखि चाहिँ उनीहरूले त्यसको जति फोरकास्ट गरेको हो त्यसको के अरे अथेन्टिकेसन लिनुहुन्छ। अब यत्तिकै फोरकास्ट भएको, यत्तिकै नयाँ कुनै एउटा उसबाट फोरकास्ट भएको कुरा लिनुभयो भने त्यसमा मिल्ने नमिल्ने सम्भावनाहरू हुन्छ। जहिले पनि आफूलाई चाहिने एक्ज्याक्ट कुराको लागि चाहिँ अथेन्टिक बडीबाट नै फोरकास्ट हेर्नुभयो भनेदेखि चाहिँ चित्त बुझ्ने चाहिँ सम्भावना धेरै हुन्छ। यसको लागि चाहिँ अब जल तथा मौसम विज्ञान विभागको फरकास्टिङ सेक्सन छ, मेट्रोलोजिकल फरकास्टिङ डिभिजन, त्यसको फेसबुक पेज, ट्विटर पेज र अनि फेसबुक, ट्विटर र टिकटक पेज छ आधिकारिक होइन। उहाँहरूको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसको भिडियोको चाहिँ अन्तिममा उहाँहरूले देखाउनुहुन्छ, त्यसैमा गएर हेर्नुभयो भने रियलवाला जुन भविष्यवाणी छ अथवा फरकास्ट छ उनीहरूले भन्नुहुन्छ। र अब यो यस्तो हुन लागेको छ र त्यस्तो हुन लागेको छ भनेर जुन अब भ्युज बटुल्नको लागि जुन सब चारैतिरबाट भइरहेको छ तिनीहरूलाई चाहिँ विश्वास गर्नुभयो भने अलिकति अब चित्त दुखाइ सामना गर्नुपर्ने हुन्छ होइन। म चाहिँ सबैजनालाई अथेन्टिक जुन मेट्रोलोजिकल फरकास्टिङ डिभिजन जुन छ उहाँहरूकै यो सोसियल जुन नेटवर्क छ त्यसबाट चाहिँ जानकारी लिन हुन चाहिँ अनुरोध गर्न चाहन्छु।
अब नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि यो जुन चट्याङ है, चट्याङ एउटा ठुलो समस्याको रूपमा रहेको छ नेपालको सन्दर्भमा। अब यो चट्याङको पूर्व अनुमान गर्न सकिन्छ कि सकिँदैन?
नेपालको मौसम चाहिँ चार प्रकारको हुन्छ। नेपालको मौसममा चार प्रकारको वेदर हुन्छ मेट्रोलोजिकली डिफाइन गर्ने हो भने। त्यसमध्ये चाहिँ मार्च, अप्रिल र मेलाई चाहिँ हामी प्री मनसुन भन्छौँ, प्री मनसुन भन्छौँ। अनि त्यसपछि 4 महिना जुन, जुलाई, अगस्त, सेप्टेम्बर मनसुन, अनि त्यसपछि अक्टोबर र नोभेम्बर पोस्ट मनसुन। यो प्री मनसुनको 3 महिना मार्च, अप्रिल, मे र पोस्ट मनसुन अक्टोबर र नोभेम्बरमा चाहिँ प्री मनसुनमा मनसुन आइसकेको हुँदैन र पोस्ट मनसुनमा मनसुन सकिएर वर्षाको सम्भावनाहरू घटेर गइसकेको हुन्छ। त्यो बेला चाहिँ मनसुनको बेलामा इस्टबाट वेस्टमा हावा बग्छ, त्यसलाई हामीले पूर्वी वायु भन्छौँ, जुन चाहिँ बे अफ बङ्गालबाट आएर पूर्वबाट छिरेर पश्चिममा जान्छ भने अनि बाँकी समयमा त्यो 4 महिना बाहेक बाँकी समयमा चाहिँ नेपालमा वेस्टबाट इस्टमा हावा बग्छ, त्यसलाई चाहिँ हामीले वेस्टर्ली भन्छौँ। वेस्टर्न, त्यसबाट डिस्टर्बेन्स आउँछ, वेस्टर्न डिस्टर्बेन्स भन्छौँ। अनि यो प्री मनसुन र पोस्ट मनसुनको अवधिमा चाहिँ के हुन्छ भने प्री मनसुनमा चाहिँ मनसुन आइसकेको हुँदैन र त्यति बेला चाहिँ यो पश्चिमी हावा र स्थानीय हावा, स्थानीय वायु मिलेर चाहिँ ठुलो ठुलो बादल बन्छ, जसलाई चाहिँ हामीले क्युमुलोनिम्बस क्लाउड भन्छौँ कि। त्यो क्युमुलोनिम्बस क्लाउडको चाहिँ कस्तो हुन्छ भने ठुलो क्लाउड हुन्छ, मास हुन्छ, एउटा सर्टेन रेन्जमा त्यो फैलिन्छ र त्यो एकदम ठुलो, एकदम भर्टिकल एक्सटेन्ट धेरै हुन्छ त्यसको, र त्यसमा चाहिँ थन्डरहरू बन्छ र थन्डरस्टर्म भएर पानी पर्छ होइन। अनि अब प्री मनसुन र पोस्ट मनसुनमा यता कता चाहिँ यस्तो किसिमको बादल बनेर यो चट्याङ पर्ने सम्भावनाहरू चाहिँ धेरै हुन्छ। त्यसै कारणले नेपालमा मार्च, अप्रिल र मेमा चाहिँ यो चट्याङ पर्ने धेरै सम्भावना हुन्छ। मनसुनमा पनि चट्याङ नपर्ने हुँदैन, नपर्ने नै होइन, तर सम्भावना चाहिँ कम हुन्छ क्या। मनसुन आइसकेपछि चट्याङ चाहिँ कम पर्छ, तर प्री मनसुनमा धेरै पर्छ। र यो चट्याङ को चाहिँ अब चाहिन्छ, नेटवर्क चाहिन्छ होइन। त्यसको लागि नेपालमा पनि लाइटनिङ डिटेक्सन नेटवर्क छ, तर अब विशेष कारणले चाहिँ त्यो अधिकांश त चलिरहेको हुँदैन होइन। कहिले कुन बिग्रिन्छ कुन बिग्रिन्छ र टोटल एमाउन्ट अफ जति नेटवर्कको लागि जति स्टेसनहरू छ त्यति पुरा त्यति पनि छैन नेपालमा होइन। त्यसै कारणले लाइटनिङ डिटेक्सन गर्नको लागि चाहिँ अलिकति समस्याहरू चाहिँ आइरहेको छ होइन। अनि अलि नेटवर्क अलि धेरै अथवा बढी भएको भएदेखि चाहिँ सम्भावना चाहिँ हुन्थ्यो। अनि प्रब्लमहरू चाहिँ अब त्यो कहिले चल्ने कहिले नचल्ने भएर आइरहेको छ। लाइटनिङ डिटेक्सन फरकास्ट चाहिँ गर्न सकिन्छ, तर केही समय अगाडि, आधा घन्टा अगाडिबाट मात्रै त्यसको बारेमा जान्न सकिन्छ। अहिले चाहिँ हामीले भारत मौसम विज्ञान विभागले पनि त्यो लाइटनिङ नेटवर्क राखेको छ, त्यसैलाई आधार मानेर हामीले चट्याङको चाहिँ प्रोबेबिलिटी चाहिँ पक्षीको प्रोबेबिलिटी भन्छौँ होइन। यो चाहिँ विशेष गरी अब हामीले यो एभिएसन सेक्टरको लागि चाहिँ चट्याङले एकदम प्रब्लम ल्याउने भएकोले एभिएसन सेक्टरमा चाहिँ एउटा के अरे यो पूर्वानुमान गर्नुपर्ने हुन्छ चट्याङको। त्यसको लागि चाहिँ हामीले दिने गर्छौँ। सर्वसाधारणकै लागि पनि हामीले चट्याङ पर्ने सम्भावना छ भनेर भन्छौँ, तर यही टाइम यही भनेर नदिने भएकोले अलिकति आज राति हुन्छ तर यही टाइम एक्ज्याक्ट भनेर नदिने भएको भएर अलिकति हुन्छ होइन। जहाँसम्म एभिएसन सेक्टरको लागि छ त्यहाँ चाहिँ त्यो एरियामा जुन यो विशेष गरी यो टिआइएमा अथवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको लागि चाहिँ चट्याङकै लागि चट्याङकै कारणले उड्डयनहरू रोक्न सक्ने सम्भावना छ भने त्यसको लागि हामीले सर्ट टर्म अथवा होइन केही समयको लागि चाहिँ यो चट्याङको सम्भावना छ भनेर चाहिँ दिन्छौँ। ओभरअल नेपालको लागि चाहिँ यो फिक्स टाइम नदिकन हामीले चाहिँ केही समयको आज राति पर्न सक्छ, आज दिउँसो पर्न सक्छ भन्छौँ। त्यो चाहिँ विशेष गरी प्रि मनसुनको टाइममा।
अब मैले यहाँलाई सोधिहालौँ है, हामी हुन त मैले कुनै नेपालको सन्दर्भमा त्यस्तो नेगेटिभली कुरा गर्न खोजेको त होइन। हुन त फाइनेन्सियली पनि हामी त्यति सक्षम छैनौँ विदेशीको दाँजोमा, होइन?
हो, सही हो।
अब विदेशतिर भनौँ या कहीँ अब एभिएसनको जुन तपाईँको फ्लाइट इन्फर्मेसन आउँदाखेरि पनि अब त्यो कुनै एउटा चट्याङ सट्याङको भयो भने उनीहरूसँग प्रि इन्फर्मेसन हुन्छ, हो। अब यो हाम्रो कमी कमजोरी हो नै है। र अर्को कुरा जुन यो नेपालकै कुरा गर्दाखेरि यो जुन गाउँघरतिर चट्याङहरू पर्छ नि, होइन, कति कहिले यतिजना मऱ्यो, यति एउटा ध्वस्त भयो भन्ने कुरा होइन। अब त्यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ एक हिसाबले भन्दाखेरि उहाँले जानकारी नै पाउनुहुन्न हो, त्यो एउटा कुरा। र अर्को कुरा भनेको चाहिँ जुन पछिल्लो समय जुन यो जुन विदेशतिर जुन सुनामी आउने कुराहरू छदेखि लिएर चट्याङको कुराहरूदेखि लिएर त्यहाँ 2-3 दिन अगाडिदेखि नै बस्तीतिरको भनौँ न बस्ती उठाएर अन्त पठाउने यताउति जुन कुराहरू सुनिरहेको हुन्छौँ हामी, तर नेपालमा त्यो सुनिँदैन कि हो। तर नेपालमा के टेक्नोलोजी नभएकै हो त?
विदेशतिर सुनामी भन्नुभयो तपाईँले, विदेशतिरको त्यो जुन इभ्याकुएसन गर्ने कुरा भन्नुभयो होइन, मैले अघि नै भनिहालेँ त्यो समुद्रसम्म हुन्छ र समुद्रको सँगैको एरिया पनि सम्मै हुन्छ। त्यस्तो ठाउँमा चाहिँ फरकास्ट गर्नको लागि होइन ठुलो इभेन्ट हुन्छ र फरकास्ट गर्नलाई अलिकति सजिलो हुन्छ। नेपालमा चाहिँ धेरै पहाडहरू खाल्डाखुल्डी र धेरै त्यो टेरेनको डिफ्रेन्स भएकोले एकदमै सानो पकेट एरियामा त्यो सिस्टम बन्छ र एकदमै सानो एरियामा र एकदमै सानो टाइम इन्टरभलमा त्यो बनेर त्यहाँ चट्याङहरू पर्छ। यद्यपि हामीले चाहिँ यो चट्याङबाट कसरी बच्ने भनेर
मैले यसमा कुरा काटेँ तपाईँको होइन, जस्तो कि स्विजरल्यान्डकै कुरा गरौँ होइन, स्विजरल्यान्ड पनि त एक हिसाबले पहाडी मुलुक नै हो नि, माउन्टेन कन्ट्री नै हो नि होइन।
हो हो हो
अब त्यहाँ हेर्नुहोस् त, त्यहाँको गभर्मेन्टले होइन कति चाँडै इन्फर्मेसन फ्लो गर्छ, पब्लिकको लागि कति धेरै इन्फर्मेसन दिन्छ।
हो हो हो
त्यो कुरा नेपालले पनि सिक्नुपर्छ होइन र?
सिक्नुपर्छ। नेपाल अब डेभलपिङ कन्ट्री हो,
तपाईँले जहिले पनि हाम्रो पहाडी मुलुक भनेर, यो मुलुक भनेर, त्यो मुलुक भनेर एक्सक्युज।
होइन होइन, हो सही कुरो हो होइन। तर यस्तो स्विजरल्यान्ड डेभलप कन्ट्री हो, त्यहाँ धेरै फेसिलिटिजहरू धेरै छ होला। नेपालमा चाहिँ यस्तो
अब यस्तो हेर्नुहोस्, म आजको परिप्रेक्ष्यमा म के भन्छु भने ग्लोबल भिलेज भन्ने एउटा कन्सेप्ट आइसकेको छ भने है, अब मेरो आफ्नो विचारमा के भन्छु भने त्यसलाई एडप्ट गर्न सक्नु पऱ्यो हामीले होइन र?
हो।
त्यहाँ कुन टेक्नोलोजी युज गरिरहेको रहेछ त्यो हामीले युज गर्न सक्नु पऱ्यो होइन र? इच्छा शक्ति हुनु पऱ्यो जस्तो लाग्छ है मलाई चाहिँ।
इच्छा शक्ति हुनु पर्यो, टेक्नोलोजी पनि थपिनु पर्यो होइन। अनि त्यसपछि त्यहाँको अब के म्यान पावर कति छ त्यो पनि थप्नु पर्यो, अनि त्यसको लागि डेडिकेसन पनि थप्नु पर्यो। अनि नेपालमा अहिले अब मैले थाहा भएअनुसार म जहिले त्यो जल तथा मौसम विज्ञान विभागमा काम गरेँ, अब लगभग 15-16 वर्ष भइसकेको छ, अहिलेसम्म एकजना मान्छे पनि थपेको छैन त्यहाँ। अब टेक्नोलोजी थपेको थपै छ, गर्ने मान्छे त्यति नै हो। टेक्नोलोजी थपेको पनि सस्टेनेबिलिटी नेपालको लागि छैन। जस्तै विभिन्न किसिमको राडार, रेडियो सोन्ड अनि अब यो के अरे सेटेलाइटको इमेजेसहरू हामीले लिन्छौँ, तर त्यसलाई चाहिँ राडार पनि अहिले हाम्रो अब समय समयमा इन्टरप्ट हुने हुन्छ होइन। अब त्यो सबै कुरा सस्टेन गर्नुको लागि म्यान पावर पनि त्यस्तै हुनुपर्छ होइन।
होइन। यसमा म तपाईँलाई मैले कुरा काटेँ, फेरि फेरि कुरा काटेँ तपाईँलाई।
त्यसै फेरि हुन्छ, ठिक छ, ठिक छ भन्नु न।
अब यही नेपालीको छोरा हो जसले अमेरिकामा गएर बेलायतमा गएर ऱ्याडर चलाउनेदेखि लिएर त्यही इन्जिनियर हो होइन, हो, काम गर्न सक्छ, त्यो नेपालीले नै सर्भिस दिइरहेछ त्यहाँ होइन।
सक्छ सक्छ सक्छ
तर नेपाल, मैले फेरि नेपाल गभर्मेन्टमा सक्षम कर्मचारी छैन भन्नु खोजेको चाहिँ होइन है। तर नेपालमा एउटा त्यस्तो खालको एउटा सरकार जसले कि एउटा कुरा त हुन त यो मौसम पूर्वानुमानमा मात्रै होइन, हरेक क्षेत्रमा यो समस्या छ होइन।
छ
त्यो लेभलको एउटा क्रिम क्रिम दिमागलाई छ नि नेपालमा रोक्न सकिएन, त्यो हाम्रो दुर्भाग्य पनि हो,
हो
राइट होइन। अब तपाईँको परिप्रेक्ष्यमा तपाईँलाई भनौँ या तपाईँ पनि एक हिसाबले जुन हिसाबले मैले तपाईँलाई चिन्छु होइन, तपाईँ पनि एक हिसाबले विज्ञ नै हुनुहुन्छ होइन, तपाईँ के लाग्छ तपाईँले यो जुन मौसम पूर्वानुमान क्षेत्रमा तपाईँले जुन इन्जिनियरदेखि लिएर होइन, अब जुन विज्ञहरूको कुरा गर्दाखेरि नेपाल सरकारले चाहिँ के कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई, त्यो ती विज्ञहरूलाई चाहिँ नेपालमा जोगाएर राख्न?
विज्ञहरू यस्तो छ, अब सधैँभरि मानिसको स्वभाव चाहिँ सधैँभरि अब let's go to the better place, let's search a better future भनेर भन्ने हुन्छ होइन। विदेशमा मैले भनिहालेँ, नेपालमै बसेर नेपालमै भएको जुन टेक्नोलोजी छ त्यसबाट फरकास्ट गर्ने र विदेशमा भएको संयन्त्र सबै मिलेको संयन्त्र सबै फरकास्ट गर्नुको लागि चाहिने हो, त्यो फरक छ होइन। नेपालमा चाहिँ अब नेपालको एउटा सेटेलाइट पनि छैन होइन, आफ्नो सेटेलाइट बनाउन सकेको छैन, नेपालले त्यति विकास गर्न सकेको छैन। त्यति मात्र भएको भयो भने त्यसले पनि एउटा प्लस पोइन्ट थप्थ्यो होला। अनि जति अब टेक्नोलोजीहरू आइरहेको छ त्यसलाई पनि फुल फ्लेज्ड युज गर्न सकेको छैन होइन, होइन।
होइन। यो स्याटेलाइटको सम्बन्धमा मलाई अलिकति तपाईँलाई कुरा गरिहाल्नु है। योभन्दा पहिलाको गभर्मेन्टले भनौँ न केपी ओलीको सरकारमा चाहिँ हाम्रो आफ्नै छुट्टै स्याटेलाइट गर्ने भन्ने कुराहरू आएको थियो है। त्यो बेलामा त्यो कार्यान्वयन हुन सकेन।
तर त्यो
एउटा कुरा कति विश्वमा अहिले छ नि हरेक कन्ट्रीले चाहिँ आफ्नै स्याटेलाइट राख्ने हो भने स्याटेलाइट कति हुन्छ हो, त्यो स्याटेलाइट चाहिन्छ जस्तो पनि लाग्दैन कि मलाई, मेरो आफ्नो विचार है होइन।
ठिक छ, ठिक छ, त्यो पनि हो।
म त्यहाँ बैठकमा भनौँ न त्यो सेमिनारमा जाँदाखेरि satellite is not everything होइन, त्यसलाई युटिलाइज पनि गर्न सक्नु पऱ्यो नि। त्यो युटिलाइज गर्ने सक्ने भने जनशक्ति हो नि, त्यसलाई जोगाउनु पऱ्यो कि हो, एग्री होइन?
हो हो हो, जोगाउनु पर्यो, हो हो, जोगाउनु पर्यो।
तपाईँले ठुलो गाडी किन्नुभयो तर सञ्चालन गर्ने ड्राइभर भएन भने त्यो गाडी त युजलेस हो नि।
छैन भनेदेखि हो, त्यही मैले पनि त्यही भने। अहिले राडार जुन नेपालमा 3टा राडार बनिसकेको छ, एउटा दुईवटा नेपाल गभर्मेन्ट र एउटा चाहिँ प्रोजेक्टबाट आएको छ। त्यो चलाउनलाई पनि अहिले यस्तो छ, राडार त भित्राइयो तर त्यसलाई अब सस्टेन कसरी गर्ने, त्यसलाई कम्प्लिटली रूपमा कसरी चलाउने भनेर एउटा टिम हुनुपर्छ नि जुन, अब त्यो छैन होइन। त्यो नभएपछि त्यो इन्टरप्ट हुन्छ त्यसको डेटा। त्यस्तै गरी अब हामीले सेटेलाइट त प्रयोग गरिरहेछौँ, जस्तै जापानले हामीलाई दिएको छ, जेएमएले चाहिँ हामीलाई एउटा सेटेलाइट दिएको छ, त्यसलाई हामीले मोनिटरिङ गर्छौँ। त्यसका साथै हामीले चाहिँ अब इन्डियाको, चाइनाको सेटेलाइटहरूबाट पनि हामीले, उनीहरूले पनि हामीलाई हेल्प गरेको छ, त्यो पनि हेरेर गर्छौँ होइन। तर सबैभन्दा मुख्य कुरा चाहिँ के भने यो मानव संसाधन कम भयो भने अथवा ह्युमन रिसोर्स कम भयो भनेदेखि चाहिँ त्यो कन्टिन्यू चलाउने मौसम पूर्वानुमान र यो जुन हवाई उड्डयनको जुन हुन्छ नि त्यसको लागि कन्टिन्युस मान्छे 365 दिन नै खटिनुपर्छ। अब लिमिटेड मान्छेले त्यो कसरी गर्छ र त्यहाँको त्यो ट्वाइल हुन्छ नि जुन, त्यो चाहिँ कसरी त्यो मान्छेले त्यो फरकास्टरले कसरी खेपिरहेको छ भने मैले पनि बुझेर आएको छु होइन। कन्टिन्युस काम गर्नुपर्छ, मेन्टली फिजिकली हुन्छ र त्यही लिमिटेड मान्छेले त्यो फरकास्ट पनि गर्नुपर्छ। उसले जेनरल वेदर फरकास्ट, उसले aviation forecast, general weather forecast, अनि त्यो 7 डेको फरकास्ट, अनि त्यो भिडियोहरू बनाऊ, सबै उनीहरूले गर्छ कि त्यही लिमिटेड जनशक्तिले गर्छ। अनि अब अहिले त अब मिडिया, बिबिसी मिडिया एक्सन आएको छ र त्यहाँबाट भिडियोहरू बन्ने गरेको छ। अनि मुख्य कुरो चाहिँ टेक्नोलोजीहरू बढ्दै गइसकेपछि मान्छे पनि बढ्नुपर्छ र मान्छेलाई ट्रेन गर्नको लागि होइन, उसलाई पनि हरेक समय ट्रेन गर्नको लागि, अपडेटेड गर्नको लागि पनि धेरै कुरा गर्नुपर्ने हुन्छ, जुन चाहिँ यो उसले मौसम पूर्वानुमान महाशाखाभित्र रहेको जुन फरकास्टरहरूले चाहिँ लिन पाइरहेको छैन, किनभने उनीहरू दिनदिनै त्यो फरकास्ट गर्दै बिजी हुन्छ र अपर्च्युनिटिजहरू उनीहरूले ग्र्याब गर्न सक्दैन। अपर्च्युनिटी ग्र्याब गर्नलाई ऊ छोड्नु पऱ्यो, उसले छोड्ने बित्तिकै अर्को मान्छेलाई त्यो लिमिटेड जनशक्ति अर्कोलाई प्रेसर पर्छ, त्यस्तो हुन्छ नि त। त्यो भयो। अब नेपालमा चाहिँ जुन टेक्नोलोजी र त्यो जुन तपाईँले भन्नुभयो नि त्यसको लागि मुख्य चाहिँ अब यो जुन उसको विकाससँगै, प्रविधिको विकाससँगै मान्छेहरू पनि थप्नुपर्छ कि। त्यही त्यो 10जना मान्छे, 10जना होला त्यहाँ, ल 10जना मान्छेले 365 दिन त्यो फरकास्ट गरेको गरे, ऊ राति पनि सुत्दैन होइन, दिउँसो पनि ऊ छ भनिन्छ, एक रात सुतेन भने त्यसले चाहिँ एक हप्ता त्यसले चाहिँ असर गर्छ भनिन्छ कि। अब उनीहरूको त्यस्तो छ कि मेन्टल। त्यसै कारणले पनि अब टेक्नोलोजी आएर यो सस्टेन गर्न सकेन भन्ने कुरामा सबै कुरा आइसकेपछि त्यसलाई मेन्टेन गर्नको लागि जुन कुरा चाहिन्छ त्यो पनि फिड चाहिँ भइराख्नुपर्छ होइन। अनि राख्नुपर्छ। तैपनि अहिले चाहिँ पहिलाभन्दा अहिले त फोरकास्ट मिलेको छ र विदेशबाट आउने साथीहरूले पनि के भन्छ भने यस्तो गाह्रो छ तिमीहरूको यो टेरेनमा, यस्तो गाह्रो छ, तिमीहरूले कसरी गर्छौ यो, जबकि सबै कुरा लिमिटेड छ तिमीहरूसँग, साँच्चै गरिरहेछ तिमीहरूले भने कसै कसैले त्यस्तो पनि भन्छ होइन। कसै कसैले चाहिँ तिमीहरूलाई गाह्रो छ, गाह्रो त मेट्रोलोजिस्टहरू सबैलाई गाह्रो छ संसारभरि भनेर पनि भन्नुहुन्छ।
होइन, मैले अर्को यहाँ समस्या देखेको भनेको जस्तो कि भनौँ न कोही विज्ञ छ नि, भनौँ न, हुन त तपाईँ पनि भुक्तभोगी नै हुनुहुन्छ होला कि सरुवा भएर जाने कि, त्यो मलाई अचम्म लाग्छ कि एउटा कुनै क्षेत्रको विज्ञलाई त्यो क्षेत्रमा एउटा आफ्नो एक्सपर्टिज देखाउनलाई कम्तीमा पनि 2-4 वर्ष त लाग्छ।
त्योभन्दा धेरै लाग्छ हजुर।
या कम्तीमा भन्दैछु, अनि कम्तीमा त्यति चाहिँ लाग्छ। अनि ऊ जब त्यहाँ विज्ञ हुन्छ होइन, त्यसपछि उसले कहाँ कहाँ अब अर्को प्रशासनतिर कहाँ केतिर होइन सरुवा गरिदिन्छ हो।
हो, सही हो त्यो चाहिँ। अब नेपाल सरकारको अनुसार के छ भने 2 वर्ष कोही मान्छे कतै काम गर्यो भने उसलाई अर्को ठाउँ पठाउनुपर्छ, किनभने उसको त्यो विज्ञको सम्बन्धमा हुँदैन, तैपनि नेपाल सरकारको नियममा चाहिँ बाँधिएर नै बस्नुपर्ने हुन्छ।
विज्ञको सम्बन्धमा त्यस्तो हुँदैन नि होइन र?
हामीहरू पनि नेपाल सरकारको अन्तर्गतको भएर 2 वर्षमा चेन्ज गरिहाल्नुपर्छ। मान्छे चेन्ज उसले त्यहाँ पनि सिक्छ, त्यहाँ पनि सिक्छ, त्यहाँ पनि सिक्छ भनेर सोच्नुहुन्छ होइन। तर एक्सपर्टिज बिल्डअप गर्नको लागि फरकास्टरको लागि त धेरै टाइम लाग्छ होइन। 1 वर्ष त उसले टोटल त्यो सिस्टम सबै नै हेर्नुपर्छ, किनभने एउटा वैशाख 1 गतेदेखि अर्को वैशाख 1 गतेसम्म टोटल त्यो वर्षभरिको सिस्टम उसले बुझिसकेपछि मात्रै ऊ फरकास्टिङको लागि एबल हुन्छ। अनि यो अलिकति उनै छ, 6 महिना काम गरेर पनि हुँदैन। 6 महिनामा पानी पर्ने मात्रै सिजन भयो भने ड्राई सिजनको उसले गर्न सक्दैन। अनि फेरि 2 वर्ष काम गरिसकेपछि त्यो त्यही भएर फरकास्टरहरू टेन्टेटिभली त्यही ठाउँमा धेरै बेर बसिरहेको चाहिँ देखिन्छ। अब त्यही ठाउँमा धेरै बेर बसिराख्यो भने उनीहरूको त्यो ड्युटीले गर्दा फिजिकली ह्याम्पर हुने सम्भावना हुन्छ होइन। अनि नेपाल सरकारको निर्णयअनुसार हामीले चाहिँ समय समयमा चेन्ज चाहिँ गर्ने गर्छौँ। हो, नेपालबाट विदेशमा जुन ब्रेन ड्रेन हुन्छ नि, त्यो त विदेशमा गएर उहाँ अर्को बेटर अपर्च्युनिटिज खोज्यो। अब 2-2 वर्षमा एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्दै जाने हो भने इन्टरनली होइन, डोमेस्टिकली पनि त्यो ब्रेन चाहिँ एक ठाउँमा अर्को ठाउँमा ड्रेन भएको जस्तै हो कि। एक्सपर्टिज बढाउने अनि त्यसलाई फेरि अर्को ठाउँमा पठाउने, बनाउने अनि फेरि अर्को ठाउँमा नयाँ मान्छेले सिक्नको लागि फेरि त्यति नै।
त्यो मात्रै होइन, यस्तो छ, मैले अब आफ्नै साथीकै कुरा गरौँ होइन, एकजना डक्टर हुनुहुन्छ होइन, he is a good doctor होइन, अब तर अहिले उहाँलाई सरुवा गरेर मन्त्रालयमा पठाइदिएछ, उसलाई चाहिँ डक्टरको पेसेन्ट प्र्याक्टिस गर्ने ठाउँै छैन हो।
नेपाल सरकारकै
नेपाल सरकारकै कुरा गरेको है। अब कुनै औचित्य नै छैन कि त्यो उसो डक्टरको त्यसमा कि एज अ गुड एडमिनिस्ट्रेटरलाई पठाइदिएको भए बेटर पर्फर्मेन्स पनि गर्न सक्थ्यो हो। अनि उसलाई पनि एउटा पेसेन्टको प्र्याक्टिसमा लगाइदिएको भए पेसेन्टले पनि राम्रो उपचार पाउँथ्यो होइन। यो सन्दर्भमा भनौँ तपाईँ के भन्नुहुन्छ यो नेपाल सरकारलाई?
अब म नेपाल सरकारकै कर्मचारी भएर नेपाल सरकारलाई मैले राय दिने यस्तो कुरा त होइन, तर मलाई चाहिँ तर साँच्चै नै हो, एक्सपर्टिजलाई चाहिँ अब रिटेन गर्ने र त्यसबाट कन्टिन्युस पोजिटिभ चाहिँ त्यो आउटकम पाउने हो भनेदेखि चाहिँ यो 2 वर्ष जुन कार्यकाल छ नि त्यो चाहिँ अब प्रशासन
सुझाव त दिन मिल्छ नि। टेक्निकल लाइनमा लागु
हुनु हुँदै भएन। प्रशासन लेखा र उसमा ल कानुनमा लागे पनि त्यो चाहिँ अब यो टेक्निकल फिल्डको मान्छेहरूलाई चाहिँ एउटा राम्रो ऊ दिएर, स्पेस दिएर त्यसलाई चाहिँ त्यहाँ चाहिँ उसले काम गर्ने मौका चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ म पनि सहमत छु तपाईँको कुरा।
अब यो सूचना प्रविधिकै कुरा गर्दाखेरि अब एआईको कुरा गरेन भने अलि अपूर्ण नै हुन्छ है। अब एआईको सम्बन्धमा नेपालको सन्दर्भमा जुन एआई होइन, आर्टिफिसियल इन्टेलिजेन्स, यो मौसम पूर्व अनुमानमा कतिको युज भइरहेछ?
अब भविष्यमा त एकदम धेरै नै युज हुने होला। अहिले चाहिँ हामीले एआईबाट फरकास्ट गर्ने, एआईबाट भिडियोहरू बनाउने, एआईबाट सम्प्रेषण गर्ने चाहिँ अहिले चाहिँ गरिरहेको छैनौँ होइन। अहिले त्यो भर्खर सुरुवाती चरणमा छ। भविष्यमा त्यो पनि हुन्छ होला। जस्तै अब फरकास्टर अब आर्टिफिसियली डेभलप फरकास्टरबाट फरकास्ट चाहिँ सुनाउने अथवा देखाउने सम्भावना पछिको लागि चाहिँ छ, तर अहिले हामीले चाहिँ गरिरहेको छैनौँ। सानो सानो भिडियोहरू बनाउनुको लागि भिडियो बनाउँदाखेरि सानो जुन एउटा पछाडि ब्याकग्राउन्ड पिक्चरहरू चाहिँ एआईबाट हामीले बनाएर देखाइरहेछौँ। अहिले चाहिँ फुल फ्लेज रूपमा एआईको फरकास्ट, एआईको त्यो डेसिमिनेसन चाहिँ हामीले सुरु गरिसकेका छैनौँ। विदेशमा त छ होइन, विदेशमा सुरु भइसकेको छ, हामीले चाहिँ त्यो गर्न सकेका छैनौँ। आर्टिफिसियल इन्टेलिजेन्सले भविष्यमा संसारभरि त्यसैले नै गाज्ने सम्भावना छ। नेपाल पनि त्यसमा अछुतो चाहिँ अवश्य पनि हुँदैन। हामी त्यसमा चाहिँ अब धेरै पेस हाम्रो एकदम स्लो छ भन्नु पर्यो।
मैले अब ग्लोबल कन्टेक्सको कुरा गरौँ है। ग्लोबल कन्टेक्समा अहिले यो जुन मौसमविदहरूलाई चाहिँ यो एआईले विस्थापित गरिरहेको छ कि सुन्नुभयो होला। अब नेपालको सन्दर्भमा होइन, तपाईँले भन्नुभयो कि अब नेपालको सन्दर्भमा चाहिँ युज गरेका छैनौँ भनेर होइन। यदि अब कसैले रोके त रोक्न सकिँदैन यो एआईको डेभलपमेन्टलाई होइन। के एआईले नेपालका जुन मौसम विज्ञहरूलाई चाहिँ विस्थापित गर्न सक्छ त?
अब धेरै पछाडिको यो धेरै पछाडिको कुरा सुन्नु पर्यो, सोच्नु पर्यो भनेदेखि त्यो विस्थापनाको सम्भावना पनि एकदम धेरै छ। अहिलेको हकमा चाहिँ अब आगामी केही वर्षको हकमा चाहिँ त्यो नेपालमा एआई नै विस्थापित भएर फरकास्टरलाई फरकास्ट पनि एआईबाट हुने र फरकास्टर पनि एआई नै हुने सम्भावना अहिले हालको केही समयको लागि चाहिँ सम्भावना अलिकति कम देख्छु म होइन। किनभने अब विदेशमै पनि जस्तै चाइनामा र युरोपतिर चाइनातिर चाहिँ अब एआई फरकास्ट नै एआईबाट गर्ने के हो, त्यो गर्ने चाहिँ गरेको अहिले भइसकेको छ, सुरु भइसकेको छ। सधैँभरि फरकास्ट नै हो, एआईले नै गरे पनि 100% मिल्दैन, कहिलेकाहीँ नमिल्न पनि सक्छ। अनि अब विदेशमा पनि एआईले फरकास्ट गरेको उनीहरूले एकदम रिलायबल फरकास्ट भन्ने पनि कहिलेकाहीँ नमिलेकोहरू पनि मैले चाहिँ इक्जाम्पल देखेको छु होइन। त्यसै कारणले अब नेपालले चाहिँ फुल फ्लेज एआईलाई नै फरकास्टिङ नै एआईले गरेको चाहिँ सुरु गरेको छैन, भविष्यमा त्यो होला। अनि एआईले फरकास्ट गरोस् अथवा मान्छेले फरकास्ट गरोस्, जुन सम्भावना छ नि यो नमिल्ने सम्भावनाहरू चाहिँ त्यति नै रहन्छ। किनभने फरकास्टिङको लागि चाहिने जुन डाटा हो नि, त्यो डाटा त्यो पास्टकै डाटा हो र त्यही नै डाटा हो जुन चाहिँ मोडलले अहिले युज गरिरहेछ र एआईले युज गरे पनि त्यही पास्ट डाटा युज गर्ने हो उसले होइन। र मान्छेले चलाउने मोडलै भए पनि उसले पनि त्यही पास्ट डाटा युज गर्ने भएकोले हो फरकास्ट चाहिँ परिमार्जित र परिष्कृत होला, तर 100% मिल्ने सम्भावना त्यहाँ पनि अलिकति क्वेसन मार्क हुन्छ होइन। अनि भविष्यमा नेपालमा एआईले फरकास्टरलाई मात्र होइन अरू धेरै कुरालाई पनि विस्थापित गर्ने सम्भावना चाहिँ अवश्य नै देखिन्छ कि।
अब यो एआईको सम्बन्धमा मैले चाहिँ मलाई के लाग्छ भने मैले जति बुझेको छु यो एआई डिपेन्ड अपन डाटा होइन, बिग डाटा होइन, त्यहाँ बिग डाटाको महत्त्वपूर्ण भूमिका रहन्छ नै होइन। अब जुन अहिले जुन क्लाइमेट भनेको चाहिँ कस्तो भन्दाखेरि हरेक दिन हरेक समय परिवर्तन भइरहने कुरा हो होइन। अब एआईले चाहिँ मैले सरसर्ती हेर्दाखेरि के कसरी गर्छ जस्तो चाहिँ मैले, किनभने अब यो डाटा भनेको हरेक दिन हरेक समय हरेक सेकेन्ड परिवर्तन भइरहेको हुन्छ नि, तर एआईले चाहिँ पुरानो डाटा नराखिकन त उसले काम गर्न सक्दैन
हो।
हो। यस अर्थमा चाहिँ यो ह्युमेनको त त्यहाँ महत्त्वपूर्ण भूमिका रहन्छ नै होइन। अब तपाईँको विचारमा के एआईले त्यो राइट इन्फर्मेसन दिन सक्छ?
मान्छेले गर्ने फरकास्ट र यो आर्टिफिसियल इन्टेलिजेन्सले गर्ने फरकास्ट, उसले पनि त्यही मोडल राखेर त्यसैको आउटकमलाई चाहिँ भन्ने हो र हामीले पनि भन्ने हो। तर यसमा के हुन्छ भने एउटा फरकास्टर, एउटा ह्युमन फरकास्टरले चाहिँ उसले आफ्नो अनुभव होइन, धेरै वर्ष डाटा बाहेक उसले चाहिँ होइन उसको अनुभव पनि त्यसमा साँचेर फरकास्ट गर्छ। जतिसुकै हामीले जतिवटा यो मोडलहरूको फरकास्ट हेरे पनि, देश विदेश सबैतिरको फरकास्ट, सबैतिरको डाटा हेरे पनि मान्छेले चाहिँ त्यो सबै डाटालाई नै फरकास्टको रूपमा बदल्दैन, उसले त्यसलाई आफ्नो अनुभवमा पनि गर्छ र अनुभव अनुसार आफ्नो ह्युमन अनुभवलाई थपेपछि मात्रै एउटा फरकास्ट उसले जेनेरेट गर्छ। त्यसै कारणले त्यो फरकास्ट चाहिँ नितान्त एउटा मानव मस्तिष्कबाट उपज भएको हुन्छ होइन। अनि त्यसै कारणले यो आर्टिफिसियल इन्टेलिजेन्सबाट भएको फरकास्ट र ह्युमन फरकास्टमा केही न केही त चेन्जेस त हुन्छ नै। आर्टिफिसियल्ली डाटा, उसले डाटा मात्रै लिन्छ र डाटाकै अनुसार फरकास्ट गरिदिन्छ। त्यसै कारणले मान्छेले गर्ने फरकास्ट चाहिँ अलिकति त्यसमा मान्छेको अनुभव चाहिँ थपेको हुन्छ र मान्छेको अनुभवसँगको फरकास्ट चाहिँ अलिकति त्योभन्दा चाहिँ डिफ्रेन्ट नै हुन्छ।
भन्नाले एआईले जुन विश्लेषण गरेको जुन फोरकास्ट लाई विश्वास गर्न सकिँदैन भन्नु खोज्नुभएको तपाईँले?
होइन, विश्वास गर्नु फरकास्ट आफै नै एउटा पछि हुने कुरा हो र पछि हुने नै कुरालाई चाहिँ 100% मिलाउन सकिँदैन। एआईले गरेकोमा मैले भनिहालेँ, अहिले एआईबाट जुन फरकास्ट गरिरहेछ देश विदेशमा, उनीहरूले पनि 100% उसको फरकास्ट चाहिँ विश्वासिलो छ भनेर चाहिँ भन्न सक्दैन।
मान्छेले गर्नेमा पनि मिस्टेक हुनसक्छ र एआईले पनि 100% मिलाउने सम्भावना हुँदैन कि, त्यहाँ कहिलेकाहीँ मिस्टेकहरू चाहिँ हुन्छ नै।
अब यो मौसम पूर्वानुमानकै कुरा गर्दाखेरि जुन नेपालको परिप्रेक्ष्य र अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा होइन, तपाईँले जुन प्राविधिक हिसाबले या सूचना प्रविधिकै हिसाबले होइन, के कति फरक पाउनुभएको छ तपाईँले?
नेपालमा गर्ने फरकास्ट र विदेशमा हुने फरकास्टमा टेक्नोलोजिकली कतिको एडभान्समेन्ट अथवा डिफ्रेन्स छ भन्नुभएको होइन।
गर्ने फोरकास्टमा फरक।
नेपालमा त्यही भने मैले WRF भन्ने मोडल हामी युज गर्छौँ र त्यसको आउटपुट हेर्छौँ, त्यो एउटा मोडल हो होइन। विदेशमा चाहिँ के हुन्छ भने एउटा मोडल हेर्दैन उनीहरूले, 20-30वटा मोडल चलाउँछन् होइन। सबै 20-30वटा मोडलले सबैले फरकास्ट दिन्छ। अब सबैको फरकास्टमध्ये सबैलाई जोडेर उनीहरूले ओभरअल एउटा फरकास्ट निकाल्छ, जसलाई चाहिँ एन्जेम्बल फरकास्ट भनिन्छ। अनि एन्जेम्बल फरकास्टलाई चाहिँ उनीहरूले आधार मानेर त्यो फरकास्ट चाहिँ उनीहरूले पब्लिस गर्छ होइन। अथवा यतिवटा मोडलको एन्जेम्बल फरकास्ट यो, त्यतिवटा मोडलको एन्जेम्बल फरकास्ट यो पनि भन्छ, अथवा सबैको एन्जेम्बल यो हो भनेर भन्छ। अनि मैले अघि पनि भने यो एउटा मात्र मोडलले गरेको फरकास्टलाई चाहिँ हामीले चाहिँ डेसिमिनेट गर्न हुँदैन, किनभने त्यो एउटा मोडलमा भएका कुनै कुनै प्यारामिटरहरू, कुनै प्यारामिटराइजेसनहरू कमी हुनसक्छ।
ए
नेपालमा अब धेरैवटा मोडल रन गरेको पनि छैन र विकसित देशहरूले जस्तो त्यो धेरैवटा मोडलहरूको एन्जेम्बल फरकास्ट चाहिँ हामीहरूले पब्लिस गरेको छैन। त्यही भएर हामीले विदेशी मोडलहरू पनि हेर्छौँ र त्यसलाई पनि हेरेर क्यालकुलेट गरेर फरकास्ट गर्छौँ भनेर भने। विदेशमा चाहिँ आफ्नै मोडल हुन्छ, आफ्नै धेरैवटा मोडल रन गरे हुन्छ र त्यो सबै मोडलहरूबाट आउटपुट निकालेपछिको एउटा निचोडवाला फरकास्ट देखाउने भएकोले चाहिँ उनीहरूले चाहिँ मिलाउन सक्ने सम्भावना अलिक बढी हुन्छ। नेपालमा पनि अब हामीले अरू अरू हेरेर भन्छौँ होइन, यो फरकास्ट मोडलहरू थपेर होइन, त्यसको लागि पूर्वाधारहरू थपेर अर्को मोडलहरू भित्र्याउने हो भनेदेखि हाम्रो पनि यो फरकास्ट चाहिँ अझ परिष्कृत हुने सम्भावना चाहिँ छ। अहिलेको लागि, हालको लागि चाहिँ नेपालले एउटा मात्र मोडल युज गर्ने, एउटा मोडलको सिस्टर मोडलहरू युज गर्ने भएको भएर डिफ्रेन्स भएको कारण चाहिँ त्यो हो। उनीहरूको चाहिँ अब लगानी धेरै हुन्छ होइन। अब जल तथा मौसम विज्ञान विभाग सानो विभाग हो एउटा होइन, त्यहाँ लगानी पनि कम छ, जनशक्ति पनि कम छ, अनि अलिकति छायामा पनि परेको जस्तो देखिन्छ होइन। अनि त्यसै कारणले पनि हो। अब सिरियसली छैन, यस्तो डेडिकेसन छैन सरकारको त्यसप्रति होइन। त्यसै कारणले पनि हो, जब प्रकाश मिल्छ सबैले हुन्छ। अनि खास त्यसलाई चाहिँ अब राम्रोसँग चलाउनको लागि त्यहाँ दृष्टि पुग्न पर्यो।
होइन, यस सम्बन्ध
it's an इम्पोर्टेन्ट थिङ भनेर दृष्टि पुग्यो भने त्यहाँ केही न केही त हुन्छ नि बढी होइन। अब त्यही ठाउँ 20 वर्षदेखि 50 वर्षदेखि त्यही मान्छे त्यही ठाउँ त्यतिले नै अब त्यो सबै कुरा आउँछ भनेर भन्दा पनि अब विदेशमा त्यसको लागि होइन एउटा सुपर कम्प्युटर अब खरबौँ पर्छ होइन, त्यो पर्छ होइन।
यस अभियसली
अनि त्यसलाई चलाउनको लागि मान्छे पनि त्यस्तै चाहिन्छ।
हो।
अब त्यस्तो त यहाँ छैन। हामी कहाँ पनि कम्प्युटर हाई पर्फर्मेन्सवाला कम्प्युटर त छ यो जुन मोडल चलाउनको लागि छ, तर विज्ञहरू चाहिँ कम नै छ होइन। अब एउटा मोडलिङ शाखामा थोरै मात्रै 2-3 जना मात्रै छन् होइन। उनीहरूले त्यो 24 घन्टा 365 दिन हेर्नुपर्छ त्यो। अनि त्यसले गर्दा पनि
होइन, सुपर कम्प्युटर चलाउने नेपालीहरू पनि छन् हेर्नुहोस्।
त्यहाँ त्यो ठाउँमा
हो, त्यो विदेशमा कि अब त्यही नेपालीहरू गएर विदेशमा चाहिँ वेदर फोरकास्ट गरेर त्यहाँको जनताहरूलाई बचाइरहेछन् होइन। अब त्यही यही ठाउँमा जन्मेर, यही ठाउँमा हुर्केर, यही ठाउँमा पढेर हाम्रै साथीभाइहरू होइन विदेशमा गएर काम गर्न जानुपर्ने बाध्यता भएको छ होइन, यही नलेज गेन गरेर होइन। तर दुर्भाग्य हामी नेपालीहरूले चाहिँ अब एउटा एक हिसाबले गर्दाखेरि अब कसको कमी कमजोरीहरू थाहा छैन, तर त्यही अब एउटा सुपर कम्प्युटर किन्न नसकेको कारणले गर्दाखेरि हामीले
सुपर कम्प्युटर हो। सुपर कम्प्युटर किन्न नसकेको भन्दा पनि एउटा सुपर कम्प्युटर आउनु भनेको त्योसँग सम्बन्धित अरू सबै कुराहरू पनि आउनुपर्छ क्या। एउटा ढिक्का मात्र आएर हुँदैन, त्यसलाई हेर्ने, त्यसलाई बनाउने, कन्टिन्युसली उ गर्ने, मेन्टेनेन्स गर्ने, अनइन्टरप्टेड बिजुली नै चाहिन्छ।
भने मेन्टेन्स
त्यो नेपालमा सम्भव छैन होइन।
त्यो
त्यो अनइन्टरप्टेड बिजुलीको लागि जसरी यो एभिएसन सेक्टरमा एकछिन पनि बत्ती निभ्न हुँदैन होइन। अब त्यो एकछिनको बत्ती निभाइले त्यहाँ त्यो हवाईजहाज अब रोकिन्छ भनेर चाहिँ त्यहाँ टिआइएमा त्यो जुन कम्प्युटर छ नि हाम्रो WRF model, अब अहिले त के अरे हेड अफिसमा पनि छ होला होइन, त्यहाँ राखेको थियो। किनभने त्यहाँ चाहिँ 24 घन्टा बत्ती आउँछ, बत्ती नआए पनि त्यहाँ तुरन्तै बत्ती आउँछ, बत्ती प्राधिकरणबाट छुटे पनि त्यहाँ आउँछ भनेर त्यहाँ राखेको छ। किनभने यो मोडल चलाउनको लागि, किनभने मोडल भन्ने एकदम सेन्सिटिभ हुन्छ। सर्ट टाइम इन्टरप्सन त्यो बिजुलीको अथवा गयो भने पनि फेरि उसले त्यो क्यालकुलेसन छ नि जुन अब एक घन्टा अगाडि देखेको गरेको क्यालकुलेसन फेरि गर्नुपर्ने हुन्छ क्या। त्यसै कारणले पनि अनइन्टरप्टेड बिजुली, इन्टरनेट र त्यहाँ त्यो रेगुलर त्यसको के अरे मेन्टेनेन्स हुनुपर्ने हुन्छ होइन।
अनि कन्सट्रेन्ट धेरै छ। त्यसै कारणले पनि विदेशमा गएपछि मान्छेले गर्न सक्नुको कारण त्यहाँ सबै कुरा कन्टिन्युस हुन्छ, अनइन्टरप्ट हुन्छ, कन्टिन्युस हुन्छ र त्यसको लागि त्यहाँ सबै मिलेको हुन्छ। नेपालमा पनि त्यस सबै कुरा त्यसरी नै आउँछ भनेदेखि यहाँ पनि असम्भव चाहिँ छैन।
अब यो जुन मौसम पूर्वानुमान क्षेत्रको एउटा भनौँ एक हिसाबले दुईटा क्षेत्रमा महत्त्वपूर्ण भूमिका छ, एउटा कृषि क्षेत्रमा है, अर्को चाहिँ हवाई उद्यान क्षेत्रमा है। सबभन्दा पहिला कृषि क्षेत्रकै कुरा गरौँ। अब कृषि क्षेत्रमा यहाँहरूले चाहिँ कसरी फोकस गरिरहनु भएको छ यो मौसम पूर्वानुमान एज अ विज्ञको रूपमा तपाईँ what you suggest कि हाम्रा कृषक दाजुभाइहरूलाई चाहिँ यो यसरी अगाडि बढ्नुहोस् भनेर कुनै साइट हेरेर हुन्छ कि या इन्फर्मेसन लिएर हुन्छ कि होइन केही?
हामीले चाहिँ मैले अघि पनि भने 7 दिनको कृषि आउटलुक होइन, कृषिको लागि भनेर बेस गरेर एउटा 7 दिनको पूर्वानुमान चाहिँ हामीले पब्लिस गर्छौँ हरेक बिहिबार। त्यो चाहिँ अब हाम्रो यो एग्रिकल्चर मिनिस्ट्री अन्तर्गत नेपाल कृषि अनुसन्धान परिषद छ नि जुन नार्क, त्यसले चाहिँ त्यो लिएर त्यसमा त्यो डाटा लिएर चाहिँ उसले चाहिँ क्रप प्लान गर्छ र त्यसलाई डिसिमिनेट पनि गर्छ, आफ्नो सोसियल प्लेटफर्ममा डिसिमिनेट पनि गर्छ। अब त्यो कतिजनालाई पुग्छ र कतिजनालाई कहाँ कहाँसम्म पुग्छ भन्दा पनि डिसिमिनेट चाहिँ उहाँहरूले गर्नुहुन्छ। र कृषिमा विशेष गरी एक हप्ता र त्योभन्दा बढीको चाहिँ फरकास्ट भयो भने चाहिँ क्रप प्लान गर्न सजिलो हुन्छ भनेर उहाँहरूले त्यो हामीलाई भनेर हामीले त्यो धेरै वर्ष अगाडिदेखि दिइरहेछौँ। अनि त्यसैलाई आधार मानेर चाहिँ उहाँहरूले आगामी विभिन्न किसिमको बालीहरूलाई चाहिँ त्यो टेम्परेचर वाइज, पेस्ट वाइज होइन, कस्तो किसिमको पेस्ट र कस्तो किसिमको रोग लाग्छ भनेर चाहिँ उहाँहरूले प्लान चाहिँ गर्नुहुन्छ। नार्कको वेबसाइटमा गएर हेर्नुभयो भने तपाईँहरूले त्यो देख्नुहुन्छ सोसियल उसमा होइन। अनि अब जल तथा मौसम के अरे यो मौसम विज्ञान विभाग अथवा मौसम पूर्वानुमान महाशाखाले चाहिँ हरेक हप्ता कृषिको लागि भनेर स्पेसल फरकास्ट चाहिँ 7 दिनको दिने गरेको छ। त्यसलाई पनि हेरेर त्यो कृषिको लागि मात्र नभइकन त्यो ओभरअल वेदर फरकास्ट भएकोले त्यसैलाई आधार मानेर 7 डेजको कुनै किसिमको प्लान छ भने त्यसलाई पनि आधार मानेर हामीले चाहिँ गर्छौँ होइन। तपाईँले भने जस्तै एभिएसनमा पनि चाहिन्छ, हेल्थमा पनि यो वेदरको चाहिँ एकदम सपोर्ट, वेदरको चाहिँ यो डाटाको आवश्यकता चाहिँ पर्छ कि
सबै क्षेत्रमा छ। त्यसमध्येमा पनि अब भनौँ न एक हिसाबले अर्को मैले भन्न खोजेको जुन यो जुन हवाई उद्यान क्षेत्रमा, एभिएसन क्षेत्रमा होइन, भनौँ एक हिसाबले गर्दाखेरि जुन विमानस्थलको मौसम होइन, सूचना प्रविधिलाई प्रयोग गरेर होइन, यो जुन प्रणालीमा जुन सिस्टममा होइन सुरक्षित कसरी बनाउन सकिन्छ होइन। अब it is not like कि एउटा कुनै विमानस्थलको सुरक्षा मात्र नभएर त्यो त होल सिस्टमको सुरक्षा या मानव जातिकै सुरक्षाको लागि यो जुन यो मौसम पूर्वानुमान त इम्पोर्टेन्ट छ नि त्यहाँ। अब यहाँले कसरी काम गरिरहनु भएको छ, यहाँको भूमिका कस्तो छ यो एभिएसन सेक्टरमा?
म अब त्यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यो काम इन्चार्जकै रूपमा काम गरेको थिएँ त्यहाँ केही वर्ष। त्यहाँ चाहिँ अब कन्टिन्युस रूपमा डाटा फ्लो हुनको लागि बिजुली, इन्टरनेट र ह्युमन रिसोर्स चाहिने हुन्छ। त्यसका साथै त्यहाँ अब कन्टिन्युस रूपमा यो डाटा फ्लो पनि गर्नुपर्ने हुन्छ। विभिन्न किसिमले त्यहाँ डाटाहरू चाहिँ सम्प्रेषण भइरहेको हुन्छ होइन। अनि त्यो कन्टिन्युस 24 घन्टा गरि नै राख्नुपर्ने र कुनै एउटा डेटा मिसिङ हुने बित्तिकै त्यहाँबाट क्वेसन पनि आउँछ र हामीले तुरन्तै त्यसलाई अब केही प्रब्लम छ भने त्यसलाई उ पनि गर्छौँ। अनि अब यो सिभिल एभिएसन अथोरिटीले चाहिँ त्यो सबै त्यहाँको कन्टिन्युस हुनको लागि उनीहरूले चाहिँ हेल्प पनि गरिरहेछ। हाम्रो सानो युनिट चाहिँ त्यहाँ विमानस्थलमा रहेको छ। अब अन्तर्राष्ट्रिय विमानस्थलहरूमा त अवश्य नै चाहिन्छ होइन। त्यसै गरी अधिकांश डोमेस्टिक आन्तरिक उडान हुने विमानस्थलहरूमा पनि एउटा सानो युनिट चाहिँ मेट्रोलोजीको युनिट त्यहाँ हुनुपर्छ, जसले गर्दा चाहिँ त्यहाँ चाहिँ कन्टिन्युस त्यो उडान अवतरणको लागि चाहिँ सुविधा होस् भन्ने हुन्छ। त्यो चाहिँ छ, त्यहाँ भइरहेको छ। तर कहिलेकाहीँ अब इन्टरप्ट पनि हुन्छ। विशेष गरी अब यो टेक्नोलोजिकली त्यहाँ चाहिँ टेक्नोलोजी वाइज चाहिँ त्यहाँ कन्टिन्युसै छ होइन, सबै कुरा कन्टिन्युस जस्तै नै हुन्छ अधिकांश। अब यो मौसमले गर्दा नै, कुनै हजार्डस मौसमले गर्दा नै त्यहाँ चाहिँ अलिकति प्रब्लमहरू आउने चाहिँ हुन्छ। अब नेपालमा अब लगानी अथवा यो एभिएसन सेक्टरले नै यसलाई चाहिँ अलिकति हेल्प चाहिँ गरिरहेको छ। हामी चाहिँ कन्टिन्युस रूपमा हरेक विमानस्थलमा मेटको मान्छे अथवा मेटलोजिस्ट चाहिँ हुनैपर्छ। त्यो बेगर चाहिँ कुनै पनि संसारमा कुनै पनि विमान उड्नको लागि मौसमी यदि केही गरी मौसमी डाटा उसले लिएर उडान गरेको छ छैन भनेदेखि हुने जति पनि दुर्घटना हुन् त्यो चाहिँ आफै नै उनीहरू रेस्पोन्सिबल हुनुपर्छ। त्यसै कारणले आधिकारिक मौसमविदको मौसमको डाटा र मौसमविदको फरकास्ट नलिकन कुनै पनि विमान चाहिँ उड्ने संसारमा कहीँ पनि उड्दैन।
अब यही सिलसिलामा मैले तपाईँलाई हुन त यहाँको जुन त्रिभुवन विमानस्थलको एक हिसाबले अनुभव पनि यहाँसँग छ, या इन्चार्ज होइन भनौँ, यहाँ या 16 वर्ष या कति 17 वर्ष कति भयो यहाँले जुन काम गर्नुभएको होइन। अब तपाईँलाई के लाग्छ यो जुन अहिले अन्तर्राष्ट्रिय जुन एउटा उड्डयन सङ्गठनले चाहिँ यो जुन नेपालको विमानस्थल चाहिँ सुरक्षित रूपमा छैन भन्ने कुराहरू आइरहेछ होइन, कति हामीले संसदमा पनि सुनिरहेछौँ त्यो कुराहरू, तपाईँको विचारमा त्यो सही हो जस्तो लाग्छ तपाईँलाई?
अब यो जुन तपाईँले हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलहरू चाहिँ ब्ल्याक लिस्टमा पर्नु अथवा सुरक्षित छैन भन्नु जुन कुरा छ त्यो चाहिँ अब हो पनि। अब इन्टरनेसनली रेकमेन्डेड जस्तो फुल फ्लेज्ड खालको सुविधा चाहिँ त्यहाँ छैन होइन, दिन सकिरहेको छैन। एकदम बेसिक जुन छ त्यो चाहिँ कन्टिन्युस भइरहेछ। अनि अब विगत केही वर्ष अगाडिदेखि चाहिँ यो विमानस्थल कतिको चुस्त दुरुस्त छ भनेर चाहिँ अनुगमन आउने गर्छ, अडिट भन्छ त्यसलाई होइन। अडिट आउँदाखेरि धेरै वर्ष अगाडिको अडिटभन्दा अहिले लेटेस्ट अडिटमा चाहिँ त्यतातिर अलिकति त्यो पहिलाभन्दा सुधारिएको चाहिँ छ, कम्प्लिटली त छैन होइन, सुधारिएको छ। र त्यसको लागि चाहिँ अब हामीले चाहिँ पहल गर्नुपर्छ। विमानस्थल चाहिँ सुरक्षित, अझ सुरक्षित बनाउनको लागि चाहिँ धेरै कुरा आवश्यक छ र त्यसलाई चाहिँ कन्टिन्युसली हामीले त्यसलाई अपग्रेड गरेर लानुपर्ने हुन्छ। अहिलेको चाहिँ म यसै सन्दर्भमा म पनि अहिले यो जुन मन्त्रालयमा गएको छु त्यहाँ मन्त्रालयमा चाहिँ यही विमानस्थलहरूको यो अनुगमन गर्ने र त्यहाँ भएको कमी कमजोरीहरू के के छ भनेर इन्सपेक्ट गर्नको लागि नै म चाहिँ अहिले ऊर्जा मन्त्रालयमा कार्यरत छु र त्यस सम्बन्धित एक लटको चाहिँ इन्टरनेसनल यो एरोड्रोमहरूको इन्सपेक्सन गरेर हामीले एउटा रिपोर्ट पनि बुझाएको छौँ, त्यहाँ कस्तो किसिमको हुनुपर्ने र कतिसम्मको त्यहाँको सुविधाहरू छ भनेर एक लटको हामीले चाहिँ रिपोर्ट पनि बुझाएका छौँ होइन। अब त्यो सबै ठाउँमा चाहिएको सबै ठाउँमा पुगिसकेको छ। त्यस्तै गरी अब इन्सपेक्सन हुनुपर्छ, अनुगमन हुनुपर्छ र त्यहाँ भएको कमी कमजोरीलाई कन्टिन्युसली हामीले चाहिँ मोनिटरिङ गर्छौँ भनेदेखि त्यो त्यहाँ चाहिँ केही सुधारहरू चाहिँ कन्टिन्युस रूपमा आउँछ भन्ने चाहिँ मेरो आफ्नो धारणा छ होइन। जहाँसम्म इन्सपेक्सनको कुरा छ, यो विदेशबाट आउने अडिट र इन्टरनल अडिट दुइटै अडिट चुस्त दुरुस्त भयो भनेदेखि चाहिँ त्यहाँको जति पनि त्यहाँ यो ब्ल्याकलिस्टको लागि भइरहेको जुन कुराहरू छ तिनीहरू चाहिँ क्रमिक रूपमा अपग्रेड हुन्छ र क्रमिक रूपमा सुधार हुन्छ भनेर चाहिँ म चाहिँ एकदम विश्वस्त छु।
होइन, तपाईँको विचारमा चाहिँ क्रमिक रूपमा चाहिँ सुधार उन्मुख छ भन्नु तर मैले सोध्न खोजेको कि जुन ब्ल्याकलिस्टेडबाट हट्नलाई अहिले नै हामी सक्षम छ कि छैनौँ भनौँ, या हाम्रो विमानस्थल सक्षम भइसकेको छ कि छैन भन्नु खोजेको।
सुधार, हजुर हजुर। हजुर त्यही त्यो ब्ल्याकलिस्टमा छ कि छैन भनेर नै अडिटले भन्ने हो कि त्यो अडिट जुन छ त्यो अडिटले नै भनेको हो, सर्टेन नम्बर अफ कामहरू तिमीहरूले गर्नुपर्छ, त्यो सर्टेन नम्बर अफ कामहरू चाहिँ यो यो काम हुनुपर्ने यो काम भएको छैन, यो यो सुविधा हुनुपर्ने त्यो सुविधा भएको छैन भने अडिटले नै फाइनलाइज गर्ने हो त्यो कुरा होइन। तर पहिला धेरै वर्ष अगाडि 10 वर्ष जति अगाडि भएको जुन अडिटमा चाहिँ धेरै नै मार्क्स कम थियो। अब त्योभन्दा अहिले चाहिँ विगत केही वर्ष अगाडि भएको अडिटमा चाहिँ त्यो मार्क्स चाहिँ अलिकति सुधारिएको छ भनेदेखि अब आउने भविष्यमा पनि त्यो अझ सुधारिन्छ जस्तो लाग्छ। सबै त्यो टेक्नोलोजिकल्ली यो यो कुरा हुनुपर्छ भन्ने त्यो अडिटमा मेट्रोलोजिकल कुराहरूमा चाहिँ हामीले अडिट गऱ्यौँ।
अब यो जुन एभिएसन सेक्टरमा जुन यहाँले भनिहाल्नुभयो होइन कि यो हाम्रो ब्ल्याकलिस्टेड भएको छ अन्तर्राष्ट्रिय क्षेत्रमा होइन, हाम्रो त्रिभुवन विमानस्थल होइन, यस सम्बन्धमा कुरा गरौँ है।
हुन्छ।
के कारणले गर्दाखेरि ब्ल्याकलिस्टेड भएको?
पूर्वाधारदेखि लिएर पूर्वाधार सुविधा र यो जुन अरू धेरै कुरामा चाहिँ एउटा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ परिपक्व हुनुपर्छ अथवा त्यसले त्यो सबै सुविधाहरू दिन सक्नुपर्छ, जुन चाहिँ अब नेपालको विमानस्थलहरूमा 100% हामीले चाहिँ दिन सकेका छैनौँ। फरकास्टिङ अथवा मेट्रोलोजिकल नै एस्पेक्टमा कुरा गर्नुपर्दा पनि हामीहरूले जति कुरा यो पाइलटदेखि लिएर एयरलाइन्सलाई लिएर सबै कुरा जुन 20-22वटा पोइन्टहरू हुन्छ त्यो सबै हामीले दिन सकेका छैनौँ। अनि त्यो दिन नसक्दा होइन त्यो दिन नसक्दा अनि बाँकी अब अन्तर्राष्ट्रिय विमानस्थलमै पनि त्यहाँ भएको अरू धेरै कुराहरूको कन्सट्रेन्टले गर्दाखेरि चाहिँ त्यो लिस्टमा चाहिँ अलिकति हामी तल नै छौँ। क्रमिक रूपमा सुधार त छ भनेर भनिहालेँ मैले, होइन।
यसको मतलब हामी भनौँ या हाम्रो विमानस्थल प्यासेन्जरको लागि होइन सुरक्षित छैन भन्नु खोज्नुभएको?
सुरक्षित र असुरक्षित भन्दा पनि विमानस्थलमा हुनुपर्ने सबै कुराहरू 100% यो मेट्रोलोजिकल्ली होइन, मतलब अब वेदर अनुसारले अनि त्यहाँ टेक्नोलोजिकल्ली अनि त्यहाँ भएको जुन एभिएसन अनि जनशक्ति, त्यहाँको टेक्निकल एस्पेक्ट्सहरू, त्यो सबै चाहिँ एकदम राम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा हुने जस्तो छैन। फर्स्ट कुरा गर्दा हाम्रो जुन रनवे छ, रनवे नै एकदम छोटो छ होइन। अनि रनवेको लेन्थदेखि लिएर पुरानो विमानस्थल भएको भएर रनवेको लेन्थदेखि लिएर त्यहाँ हुने जुन कन्टिन्युस यो जुन फ्लाइटको जुन त्यो के भन्छ काउन्ट छ होइन, त्यसको आधारमा चाहिँ कन्सट्रेन्टहरू चाहिँ छ, कमी कमजोरीहरू त्यहाँ छ।
तपाईँ त भनौँ न एक हिसाबले त्रिभुवन विमानस्थलमा चाहिँ एउटा इन्चार्जको रूपमा होइन यत्रो वर्ष काम गरेको अनुभव पनि छ तपाईँलाई, तपाईँसँग होइन। अब यसमा चाहिँ नेपाल सरकारले होइन यो जुन अन्तर्राष्ट्रिय विमानस्थलको जुन एउटा ब्ल्याक लिस्टेड आफ्नो ठाउँमा छ, सुधार उन्मुख छ, त्यो आफ्नो ठाउँमा छ होइन।
त्यसबाट सुधार
तर तपाईँ चाहिँ के सुझाव दिन चाहनुहुन्छ भनौँ या तपाईँ के गर्न चाहनुहुन्छ कि यो जुन तपाईँ त एक हिसाबले भन्नुपर्दाखेरि नेपाल सरकारकै प्रतिनिधि हुनुहुन्छ नि आजको दिनमा होइन। अब पब्लिकले त तपाईँलाई भन्ने हो नि, होइन।
हो
अब त्यो कमी कमजोरी कसरी भयो र त्यसलाई सुधार गर्न के के गर्नुपर्छ त्यो पनि एकताल भनिदिनुहोस् न।
अब कन्टिन्युस मोनिटरिङ चाहिँ हुनुपर्छ, कुन कुन ठाउँमा कमी कमजोरी छ भनेर। किनभने मोनिटरिङ गर्न छोडिसकेपछि त्यहाँ भएको कुराहरू चाहिँ वेयर आउट भएर जान सक्छ धेरै कुराहरू। अनि विमानस्थल संवेदनशील ठाउँ हो होइन, संवेदनशील ठाउँहरूमा हुनुपर्ने जस्तो किसिमको त्यो सेक्युरिटी, जस्तो किसिमको अपग्रेडेसन र जस्तो किसिमको सुविधा र जस्तो किसिमको टेक्निकली जुन साउन्ड हुनुपर्छ त्यो सबै कन्टिन्युस अगाडि नै बढ्नुपर्ने हुन्छ। व्यवस्था गर्ने र कुनै पनि कुरालाई नेग्लिजेन्स गर्न चाहिँ हुँदैन जस्तो लाग्छ। अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ संसारभरिको विमानस्थलहरूमध्ये one of the busiest airport हो होइन, बिजिएस्ट एयरपोर्ट हो। अनि यो बिजी एयरपोर्ट जति बिजी हुन्छ त्यहाँबाट आउने जुन पर्फर्मेन्स, त्यहाँबाट आउने जुन इकोनोमी त्यो पनि राम्रै हुन्छ होइन। त्यसै आधारमा जति उसले हामीलाई whatever we are gaining from that होइन, त्यसै अनुसार हामीले त्यसलाई चाहिँ चुस्त दुरुस्त राख्नु नै पर्छ। र नेपाल सरकारले अथवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले जुन यो सिभिल एभिएसनले हेरिरहेको छ उनीहरूले पनि चुस्त दुरुस्त राख्नको लागि एकदम मेहनत गर्नुपर्ने जस्तो लाग्छ। यो कुनै पनि अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ कन्टिन्युस मोनिटरिङ र कन्टिन्युस इभ्यालुएसन अनि कन्टिन्युस त्यो इन्सपेक्सनहरू चाहिँ भइराख्नुपर्छ र लगानी जति गर्नुपर्ने हो नेपाल सरकारले त्यसमा त्यो चाहिँ लगानी गर्नमा चाहिँ कन्जुसाइ गर्नु पर्छ हुन्छ जस्तो लाग्दैन होइन। नत्र यो जुन तपाईँले भन्नुभएको छ ब्ल्याकलिस्टबाट हट्नको लागि अब क्रमिक रूपमा उसले सुधार गर्दैछ, यसलाई चाहिँ अझ अझ चुस्त दुरुस्त अझ फास्ट गर्न सक्यो भनेदेखि धेरै राम्रो हुन्छ। एभिएसन सेक्टर चाहिँ एकदम सिरियस, एकदम चाहिने र एकदम महत्त्वपूर्ण सेक्टर चाहिँ हो। त्यसका साथै अब यहाँ जति पनि वेदरसँग सम्बन्धित कम्पोनेन्टहरू छ त्यसलाई पनि अगाडि बढ्नको लागि नेपाल सरकारले जति हेर्नुपर्ने हो त्यो चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ होइन। अधिकांश धनजनको क्षतिको न्यूनीकरण गर्ने हो भने।
एज अ प्यासेन्जर म एक हिसाबले एयरपोर्टमा जान्छु होइन, प्लेन चढ्छु, अब ट्राभल गर्छु, म के सोध्छु भन्दाखेरि त्यो एयरपोर्ट भनौँ या विमानस्थलको चाहिँ टेक्निकल अडिट हुन्छ होला, त्यो मेरो विश्वास हो होइन। या अन्तर्राष्ट्रिय भनौँ न इन्टरनेसनल एयरपोर्टबाट पनि अडिट हुन्छ होला, त्यसबाट पनि म सुरक्षित हुन्छु र म सुरक्षित छु भनेर म ट्राभल गर्छु हो। अब तपाईँको कुरा सुन्दाखेरि केही कमी कमजोरी त रहेछ हो, मान्नुहुन्छ यो कुरा होइन? त्यस कारणले गर्दाखेरि तपाईँले मात्रै भनेको कुरा होइन कि इन्टरनेसनल जुन एउटा कन्टेक्स्टमा पनि नेपालको एयरपोर्ट चाहिँ ब्ल्याक लिस्टमा परेको छ होइन। अब यो कुरालाई जुन नेपाली प्यासेन्जरहरूलाई चाहिँ होइन कसरी तपाईँ विश्वास दिलाउन चाहनुहुन्छ कि नेपालको एयरपोर्टबाट ट्राभल गर्दाखेरि तपाईँ सुरक्षित हुन सक्नुहुन्छ भन्ने कुरा चाहिँ आजको दिनमा?
म एभिएसन सेक्टरको मान्छे परिनँ होइन, त्यो मौसम
होइन, तपाईँ त मौसम तपाईँ एउटा मौसम विज्ञको हिसाबमा इन्चार्जको रूपमा काम गरिसक्नु भएको छ नि होइन?
एभिएसन सेक्टरको कुरा गर्नुपर्दा जुन मौसमसँग सम्बन्धित जुन कुरा छ होइन, त्यसमा चाहिँ जुन फरकास्ट हुन्छ र जुन हामीले दिन्छौँ, यो वार्निङहरू दिन्छौँ, त्यसमा चाहिँ अब फरकास्ट र वार्निङमा हामीले एकदमै राम्रोसँग दिइरहेछौँ, एकदम सकेसम्म हामीले जति सक्छ त्यति राम्ररी नै दिइरहेछौँ।
मौसम सम्बन्धी
टेक्निकल्ली र यो टेक्निकल्ली एभिएसन वाइज, एभिएसनको जुन सेक्टरमा जुन त्यो मेकानिकल र टेक्निकल वाइज चाहिँ उतापट्टिको कुरामा चाहिँ म भन्न सक्दिनँ, तर जुन यो मेट्रोलोजिकली जुन हामी फरकास्ट दिन्छौँ र जुन ऊ दिन्छौँ कन्टिन्युस हामीले दिनुपर्छ। तपाईँको जानकारीको लागि म भन्छु, हरेक आधा घन्टामा विमानस्थलको डाटा संसारभरि सम्प्रेषण हुनुपर्छ होइन, अनि हरेक 6 घन्टामा त्यहाँको फरकास्ट सम्प्रेषण हुनुपर्छ, त्यो संसारभरि नै हुन्छ। अनि त्यो चाहिँ हामीले कन्टिन्युस नै दिन्छौँ, त्यो हामीले कहिले पनि रोकेका छैनौँ होइन। त्यसबाहेक अब जुन कुनै कुनै कुराहरू छैन, जस्तै पाइलटसँग कन्टिन्युस त्यो जुन कम्युनिकेसन हुन्छ त्यो त्यसमा चाहिँ अब उता पाइलटको तर्फबाट खोजिन्छ भने हामी गर्छौँ, हामीले चाहिँ हामीले सक्ने जति इन्फर्मेसन उनीहरूलाई दिन्छौँ। टु वे कम्युनिकेसन कहिलेकाहीँ मात्र हुन्छ, त्यसमा अलिकति कन्सट्रेन्ट छ होला होइन, तर मेट्रोलोजिकल फरकास्ट अनुसार चाहिँ फरकास्ट हेरेर आगामी समयमा मैले यात्रा गरेको समयमा उडानको समयमा यस्तो किसिमको भनेको छ फरकास्ट र त्यस्तै नै हुन्छ होला भनेर चाहिँ उहाँहरू विश्वासका साथ जान सक्नुहुन्छ, किनभने त्यहाँ बस्ने फरकास्टर the best फरकास्टर हो क्या त्यहाँको चाहिँ, त्यहाँ बेस्ट फरकास्टरले नै फरकास्ट गर्छ। र मैले भने टेक्निकल र यो इन्स्ट्रुमेन्टलको कुरामा हामीले भन्न सक्दैनौँ, तर वेदरको कुरामा चाहिँ हामीहरू 24 घन्टा एलर्ट र 24 घन्टा मोनिटरिङ गर्ने भएकोले वेदरको कुरामा चाहिँ हामी एकदम राम्ररी फरकास्ट गर्छौँ र राम्ररी फरकास्ट डेसिमिनेसन चाहिँ त्यो एरियाको लागि चाहिँ दिइरहेको छौँ।
अनि मैले सुनेको अहिले जुन पछिल्लो समय जुन एउटा बालेन सरकार आइसकेपछि जुन ऊर्जा मन्त्रालय अन्तर्गतले चाहिँ यो ब्ल्याकलिस्ट याबाट हटाउनको लागि एउटा एउटा योजना लिएर आएको छ भन्ने कुरा गर्दैछ होइन, त्यो के सही हो?
भाग्यवश चाहिँ त्यो युनिट जुन चाहिँ इन्सपेक्सन युनिट एउटा थियो, त्यस इन्सपेक्सन युनिटकै अन्तर्गत नै मलाई चाहिँ मेट इन्सपेक्सन गर्ने युनिटमा मलाई चाहिँ त्यहाँ खटाइएको छ। र त्यसै अनुरूप चाहिँ हामीले चाहिँ एक लेभलको तिनटै अन्तर्राष्ट्रिय विमानस्थलहरूको जाँच इन्सपेक्सन गरेर एउटा रिपोर्ट चाहिँ हामीले सबमिट गरिसकेका छौँ ऊर्जा मन्त्रालयलाई र मातहतको सबै अरू संस्थाहरूलाई पनि गरिसकेका छौँ। यस्तो किसिमको इन्सपेक्सन चाहिँ जरुरी छ र अपरिहार्य छ भन्ने उसले नै अब मन्त्रालयले चाहिँ एउटा युनिट चाहिँ खडा गरेको छ। त्यो चाहिँ एकदम गुड थिङ, राम्रो कुरा, राम्रो सुरुवात छ।
आशा गरौँ कि
अब त्यो फेरि अहिले चाहिँ के छ भने हामी चाहिँ अब जल तथा मौसम विज्ञान विभाग ऊर्जा मन्त्रालयबाट अर्को मन्त्रालयमा गइसकेको छ। यदि अर्को जुन आउने मन्त्रालय छ त्यसलाई पनि यसलाई आत्मसात गरेर कन्टिन्युटी दियो भने त्यो चाहिँ झन् राम्रो हुन्छ।
अब तपाईँ जस्तो विज्ञले गर्नुभएको पछि आशा गरौँ हामी आशावादी नै हुनुपर्छ, किनभने यो चाँडै नै हामी यो ब्ल्याकलिस्टको लिस्टबाट हट्नेछौँ नेपालको विमानस्थल। अन्त्यमा यो मैले बुझेअनुसार चाहिँ यो मौसमविद भनेको चाहिँ बिजी हुने समय भनेको मनसुनको समय हो होइन। यस्तो बिजी समयमा पनि तपाईँले टाइम दिइदिनु भयो यहाँ आइदिएर होइन, यहाँलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रमको अन्त्य गरौँ।
हुन्छ, हस्, मलाई पनि बोलाइदिनु भएकोमा र आफ्ना केही कुराहरू भन्नको लागि यहाँ अवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
हस् हस्, नमस्ते।